हो। नमस्ते, हेलो, welcome सबैजनालाई।
Hello, hello.
आजको हाम्रो गफसफ विथ अनिस मनिषमा हामीहरूको दुईजना एकदम रिनाउन्ड गेस्ट हुनुहुन्छ। एकजना हुनुहुन्छ श्यामल गुरागाई र अर्को हुनुहुन्छ अभि। अनि अभि, तिम्रो फुल नेम नै मैले बिर्सेँ यार, म त तिमीलाई जहिले पनि अभि अभि भनेर होइन, अभिषेक।
अभिषेक हो।
अभिषेक, अभिषेक होइन। सो सानो ब्याकग्राउन्ड दिनुपर्दा before we start the show होइन, आज हामीहरू T20 world cup Nepal र नेपाली क्रिकेटको बारेमा हामीहरू गफ गर्न जाँदैछौँ। सो त्यसैले हामीहरूको दुईजना गेस्टलाई बोलाउनुको पछाडिको कारण पनि त्यही हो, बिस्तारै बिस्तारै खुल्दै जान्छ होइन। अभिषेकलाई मैले चिनेको अलमोस्ट भयो होला होइन, 20 इयर्स हुन लागिसक्यो होला। श्यामललाई चिनेको त 30 वर्षभन्दा बढी भइसक्यो होला। यो श्यामलसँग त म हुर्केकै हो, हामीहरू सानैदेखि क्रिकेट सिक्रेट खेल्ने होइन। अब यिनीहरू दुवैजना हाम्रो गेस्टहरू चाहिँ, let me tell our audience, दुवैजना हाम्रो गेस्टहरू चाहिँ क्रिकेटमा आबद्ध होइन, आफ्नो यङ एजमा अहिले पनि यिनीहरू आबद्ध छन् होला। They will explain that by themself होइन। So without further delaying, I would like to welcome both of you guys. Thank you for joining us होइन। श्यामल,
Thank you, Anish, Manish.
Shyamal, please.
Welcome, welcome.
ल, without further delay, Shyamal, please take the charge.
Take the Take the mic होइन।
Take the mic होइन। अनि अलिकति आफ्नो बारेमा इन्ट्रोडक्सन दिनुहोस् प्लिज होइन हाम्रो अडियन्सहरूलाई, अनि आफ्नो क्रिकेटको ब्याकग्राउन्ड पनि प्लिज एक्सप्लेन गर्नु so that we can start this conversation about Nepali cricket अनि all that.
Okay, sure. नमस्ते सबैजनालाई। म श्यामल गुरागाई, विराटनगर घर हो हाम्रो। अनि अनिससँग त मेरो बच्चैदेखिको चिन्जान, उसले सुरुमै भनिहाल्यो। त्यस पछाडि म पनि 6-7 वर्ष बाहिर थिएँ युरोपतिर। त्यस पछाडि नेपाल आएर कर्पोरेट जबहरू गरेँ, 8-9 वर्ष गरेँ। अहिले चाहिँ म घर विराटनगरै आएको छु, मेरो काठमाडौँ नै मेरो बसाइ हुन्थ्यो। अब आजको टपिक को सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अब हामी बच्चैदेखि क्रिकेट लभर, सानोदेखि नै गल्ली गाउँतिर हामी जहिले खेल्ने। हाम्रो अर्को गेस्ट हुन्छ बन्टीजी, उहाँसँग पनि हामीले धेरै क्रिकेट खेले हो, झगडा पनि पर्थ्यो ग्राउन्डमा होइन। बच्चामा त अब हामीहरूको त्यो खालको रमाइलो हुन्थ्यो। जस क्रिकेटको प्यासन चाहिँ बच्चैदेखि थियो। त्यो प्यासन फेरि यस्तो इनबिल्ट आयो कि के भयो, अहिलेसम्म गएको छैन। नेपाल क्रिकेट होस् कि इन्टरनेसनल लेभलको कुनै पनि क्रिकेट होस्, युजली अब टेस्ट म्याचहरू बोर हुन्छ भन्छ। म चाहिँ वा भनौँ न धेरै क्रिकेट लभरहरूले बुझ्नेहरूले चाहिँ टेस्ट म्याच पनि 5-5 दिन पनि हेरेर बस्ने हामीहरूले। भने क्रिकेटको चाहिँ नेक्स्ट लेभलकै क्रेज छ मलाई चाहिँ। अनि अब त्यही हो, अब इन्ट्रोडक्सन बेसिक भन्दाखेरि त्यही भनौँ होला होइन अनि।
अनि क्रिकेटको आफ्नो अलिकति ब्याकग्राउन्ड पनि भनिदिनु न हाम्रो अडियन्सलाई, त कहाँ खेल्थिस्, के खेल्थिस्, कति कति?
यस्तो भयो, अब हामी यही घर भएकै छेउछाउमा हामीले सानो सानो ग्राउन्डहरूमा खेलियो पछि, अनि अलिकति सायद म थोरै अरू मेरो साथीहरूभन्दा मेरो बेटर थियो होला, दुई चारतिर अपर्च्युनिटी पनि पाएको होइन। अब जस्तो कहिले कहिले यो हाम्रो त अब बोर्डर नजिक पर्छ विराटनगर, त्यहाँ इन्डियाको सानो सानो टिमहरूले नि क्लबहरूले गेम खेल्न बोलाउँथ्यो मलाई होइन। अनि as a guest player भनेर बोलाउने क्या। अनि कसले फेरि नाम सुनिरहेको हुँदो रहेछ आफूलाई, आफूलाई केही पनि थाहा छैन क्या फेरि होइन। अनि त्यहाँ गएर त्यहाँ फेरि एउटा चाहिँ कस्तो राम्रो इन्सिडेन्ट भयो भने, गएको त्यो ग्राउन्डको बाउन्ड्री साह्रै छोटो रहेछ क्या, एज लाग्दाखेरि छक्का हुने क्या होइन। अब अरू खेला त्यहाँ मैले ओभरअल एउटा गेममा 64 रन हाने चाहिँ फाइनलमा बोलाएको थियो मलाई। मैले म्यान अफ the match भयो, मैले के प्राइज पाएको थिएँ त्यो मलाई अहिले पनि याद छ क्या। मैले एउटा हिरो साइकल त भैया साइकल भन्छ नि, हिरो साइकल मैले है, अनि 800 रुपियाँ भारू क्यास होइन। अनि त्यो गाउँको मान्छेहरूले मलाई पार्टी दिने भनेर त्यो दिन मलाई त्यहाँ गाउँ नै छोड्न दिएन, गाउँमा त खसी ससी काटिरहेको भने। अनि म यहाँ घरमा फेरि नभनिकन हिँडेको। अब त्यतिखेर एज पनि थिएन, घरबाट बाहिर अब लाइक नाइट आउट जाने वा नाइट स्टे जाने भनेको त अलिक कल्पना बाहिरै कुरा, जहाँ गयो नि बिहान क्रिकेट खेल्न गयो, बेलुकासम्म त घर आइहाल्छ नि भन्ने हुन्थ्यो। मलाई घर आउन दिएन भोलिपल्ट। अनि उनीहरू सबैजना गाउँ नै मलाई छोड्न आयो क्या घरसम्म। देवकोटादेखि म बसेर फेरि खाजा खाएर अनि बल्ल छोडेको थिएँ क्या। त्यो एउटा रमाइलो।
छोरी त दिएर पठाएन नि कसैले, ज्वाइँ बनाएर पठाइदिइरहेको।
अझ होइन, यो रमाइलो कुराहरू। त्यतिखेर के थियो, माओवादी द्वन्द्वकाल थियो है। माओवादी द्वन्द्वकालमा हामी क्रिकेट खेल्न गइरहेको थियौँ पारीपट्टि। माओवादी मैले लाइफमा फर्स्ट टाइम देखेको त्यतिखेर क्या। अब माओवादी चाहिँ मलाई त्यतिखेर एलियनै हुन्छ कि क्या जस्तो लाग्थ्यो नि त, देखाएको थिएन नि त।
सुरु सुरुमा।
पुरै कम्ब्याट ड्रेसमा बन्दुक सन्दुक बोकेको छ होइन, कहाँ हो तिमीहरू, को हो तिमीहरू भनेर यसरी ठाडो कुरा गरिरहेको छ। भरे त गाउँको केटाहरू सबै साथी नै रहेछ कि त्यो माओवादीहरू। अब क्रिकेट खेल्ने जाएर यो त्यो भनेर अनि त्यसपछि छोड्दै थियो क्या हामीहरूलाई। त्यो पनि एउटा इन्सिडेन्ट भएको थियो। जस मलाई धेरै क्रेज छ क्रिकेटको, त्यतिखेर पनि थियो, अरू पनि धेरैवटा इन्सिडेन्ट छ, सुनाउँदा लामो हुन्छ होला। अनि
ठिक छ, ठिक छ। So let's pass the mic to our another guest, Abhi होइन। Abhi, please introduce yourself for our audience अनि तिम्रो क्रिकेटको ब्याकग्राउन्ड, तिम्रो क्रिकेटको हिस्ट्री।
नमस्कार सबैजनालाई। अब क्रिकेट नखेलेको धेरै त भएको छैन, क्रिकेट अलिअलि खेलिन्छ अहिले पनि, क्रिकेट गएको छैन सामान्य भने जस्तै गरी होइन, अहिलेसम्म क्रिकेट छ। नेपालमा विराटनगर नै हुर्केको हो म। अनि खेल्दा ओर्दा पहिला इन्टर स्कुलबाट सुरु गरेको त हो नि पहिला होइन। अनि त्यसपछि शहीद मैदानमा क्रिकेटहरू हुन्थ्यो प्रायः, त्यहाँ रमाइलो लाग्थ्यो। अनि पछि त्यहाँ एकाडेमी खोलेको थियो एउटा, पूर्वाञ्चल एकाडेमी भनेर युनिल दाईहरूले खोल्नु भएको थियो नरेश श्रेष्ठको अन्डरमा। अहिले उहाँ बित्नुभयो। यस, एनिवे, त्यहाँबाट सुरु गरेँ क्रिकेट। अनि त्यतिखेर भर्खर स्कुल पढ्दाखेरि म क्लास 10मा हो कि 11मा पढ्दाखेरि चाहिँ म नेसनल टिममा छनौट भएको थिएँ। त्यही क्षेत्रको गेममा त्यो खेलियो, अन्डर क्याप्टेन्सी, युनिल दाईको क्याप्टेन्सीमा खेलिएको थियो। अनि रमाइलो थियो, क्रिकेटहरू खेल्दै थियो। तर पछि त्यही त हो नि, नेपालको स्थिति त्यस्तो भएर अस्ट्रेलिया आउनु पऱ्यो। अब अस्ट्रेलिया आएको 17 वर्ष भइसक्यो होइन। मैले नेसनल खेल्दाखेरि one of the youngest player थिएँ विराटनगरको क्षेत्र, के अरे, नेसनल खेल्ने। I was only 14। अनि राम्रै गेमहरू पनि खेलेको थिएँ, राम्रो राम्रो पर्फर्मेन्स पनि भएको थियो। एउटामा 43 हानेको थिएँ सिनियर टिममा, which is great. अनि अन्डर अब को को अन्डरमा खेलेँ भन्दाखेरि युनिल दाईको अन्डरमा खेलेँ, मन्जित दाई हुनुहुन्थ्यो, पुष्प थापा, के अरे राजकुमार प्रधान, लेग स्पिनर हाम्रो।
Oh, these are all senior players है, एकदमै सिनियर प्लेयर,
रिनाउन्ड हो अहिले पनि, लेजेन्डै काउन्ट हुन्छ क्या, विराटनगरको लागि कन्ट्रिब्युसन भयङ्कर छ।
लेजेन्डै हो।
अनि हामी कलैया जाँदाखेरि अन्डर विनोद दास, दिपेन्द्र चौधरी सबैजना खेलेको छु खेल्न चाहिँ होइन।
ए nice nice
अनि these are the achievement I have gained from cricket होइन।
nice nice. Damn है, सो हम्बल अफ you के, लाइक तिमीले यस्तो लेजेन्डहरूसँग क्रिकेट खेलेको रहेछौ है। हामीहरू त तिमीसँग खेल्दाखेरि त हामीले तिमीहरूको टिमसँग त्यो उता बच्चु हो कि के भन्ने एकजना थियो तिमीहरू, बुच्चु त्यो राजवंशी हो, उनीहरूको टिममै थियो क्यारे।
बुच्चु राजवंशी।
अभिषेक पनि उताकै टिमबाट खेल्थ्यो क्यारे। हामीहरूको मधुमराको टिमसँग खेल्दाखेरि हामीहरूको कति झगडा परेर हुन्थ्यो क्या बेला बेलामा यिनीहरूसँग।
हजुर, एकदमै। त्यो त्यतिखेरको त्यो प्यासन नै त्यस्तै खालको थियो क्या, फर क्रिकेट हो नि त त्यो झगडा पनि फर क्रिकेट हो क्या कसैको।
मैले एउटा कुरा सम्झेँ क्या, लाइक तिमीलाई याद छ अभिषेक, त्यतिखेर हामी त्यो एउटा भनौँ न 15-17 वर्ष हुँदाखेरि नेसनल टिममा आउट अफ 11 होइन, 8जना 7जना विराटनगरको हुन्थ्यो क्या।
हो, त्यति बेला
हुन्थ्यो हुन्थ्यो।
त्यो लेभलको प्यासन थियो र खेलाडीहरू पनि थियो। जस्तो नामले मन्जिल दाई भयो, युनिल दाई भयो, पुष्प थापा भयो, हामीले पनि धेरै खेले हो होइन। त्यो लेभल सबैजना इन्टर स्कुल, इन्टर कलेज, त्यो लेभलको प्यासन र सबै विराटनगरमा उम्रिन्थ्यो क्या, लाइक बेसै थियो क्या विराटनगर बेसिकली।
हो।
अहिले अहिले पनि त धेरै त्यतैतिरको छ जस्तो त्यसो नामहरू
राम्रो बेस थियो।
तराईतिरकै छ त्यो।
हेर्दै।
तराईतिरको छ तर विराटनगरको छैन क्या अहिले।
ए।
विराटनगर एकजना होला सायद।
अलिकति कम भयो विराटनगरमा क्रिकेटको पोलिटिक्सको कारणले गर्दाखेरि त्यो प्यासन हराउँदै गयो कि अब त्यो सायद ग्राउन्डहरू अलिकति इन्फ्रास्ट्रक्चरहरू पनि गर्दा पनि होला होइन।
मेबी अब एक्सपोजर पनि अब अलिकति एक्सपोजर पाएपछि मेबी फेरि हुन्छ नि, त्यो मलिलो माटोमा फेरि उम्रिनलाई केही टाइम लाग्दैन नि त होइन।
अनि राइज हुनसक्छ होला, लाग्दैन होला।
सर्टेन टाइमसम्म बन्जर भए पनि माटो मलिलो छ होइन, क्रिकेट त्यहाँनिर कुन कुनमा सबको क्रिकेट छ होइन। So I think it will not take very long, किनभने नेपालले यत्रो ठुलो एक्सपोजर पाएको छ होइन। अब नेपाली क्रिकेट फ्यान्स भनेर पहिला पहिला हामी नेपाली सकर फ्यान कस्तो छ यार भनेर भन्थ्यौँ होइन। अब अहिले रियली क्रिकेट फ्यान पनि रहेछ नेपालमा, बुढोदेखि लिएर बच्चासम्म होइन। सो त्यो हेर्दाखेरि चाहिँ लाइक नेपाल बढ्यो।
गेमको अन्डरस्ट्यान्डिङ बढ्यो यो अहिलेको जुन छ नि, धेरैजनाले बुझ्दैन पनि थियो।
एक्ज्याक्टली।
अब बेसिकली अब मान्छेलाई इजी स्पोर्ट्स भनेको फुटबलै हुन्छ नि त। फुटबल अब इजी त रुल पनि बुझ्नु पर्ने, यताबाट उता गोल हान्ने, उताबाट यता गोल हान्ने, बेसिक त्यति त हो नि। क्रिकेट त अलिक कम्प्लिकेटेड पनि छ नि त स्पोर्ट्स।
मैले पनि अब लाइक अब आफ्नो क्रिकेटको बारेमा भन्दाखेरि होइन, अब लाइक हुन्छ नि नेपालमा हुँदाखेरि त अब तिमीहरूसँगै खेलेको, तिमीहरूसँग म त अब 10 पछि त म एसएलसी पछि त म काठमाडौँ गइहालेँ।
अहिले त्यो फरक।
काठमाडौँ गएपछि काठमाडौँको त्यो गल्लीहरूको क्रिकेट हुन्छ नि, सानो सानो कसैले नबनाएको जग्गामा, घर नबनाएको जग्गामा सानो जग्गामा हान्यो भने झ्याल फुट्यो भने सबैजना 10-10 रुपियाँ उठाएर झ्याल बनाइदिने, त्यस्तो टाइपको क्रिकेट खुब खेलियो। तर ब्याचलर्स गर्ने बेलामा चाहिँ मैले पनि एस इन्स्टिट्युट अफ म्यानेजमेन्टमा पढ्दाखेरि चाहिँ त्यहाँनिर इन्टर कलेज टुर्नामेन्टहरू भएको थियो क्या। त्यति बेला खेलेको थिएँ। त्यति बेला मैले एउटा गेम खेलेको थिएँ क्या। त्यो त्यति बेला चाहिँ हामीहरूको कस्तो भएको थियो भने पहिला सुरुमा इन्टर कलेज टुर्नामेन्ट हुनुभन्दा अगाडि हामीहरूको इन्टर त्यही कलेजभित्रै एउटा टुर्नामेन्ट भयो क्या, सिनियर र जुनियरभित्रमा, सो that best 11 छानेर या बेस्ट टिम छानेर अनि इन्टर कलेज जाने भनेर होइन। त्यति बेला चाहिँ एउटा रमाइलो इन्सिडेन्ट भएको थियो क्या। त्यति बेला चाहिँ हामीहरूको सिनियर चाहिँ त्यो अहिले अस्ट्रेलियामै छ होइन, अब बन्टीले चिन्छ पनि होला, अभिले चिन्छ पनि होला। हाम्रो एउटा सिङ्गर छ नि, त्यो एउटा गाना छ नि, के अरे हिँड्ने मान्छे लड्छ भन्ने, के अरे नाम स्वप्निल, ऊ हाम्रो ऊ भन्दा मभन्दा एक ब्याच सिनियर हो क्या।
सबै।
अनि हामीहरू उसको र हामीहरूको गेम भएको थियो, उसको सिनियरको टिम र हाम्रो टिम गेम भएको थियो। अनि म त फेरि अब त्यस्तै स्लेजिङ गर्ने क्या एकदमै होइन, पहिलेदेखि नै म फिल्डिङ बसिरहेको थिएँ पोइन्टमा होइन, अनि ऊ ब्याटिङ आयो क्या होइन।
अलिक चिटर पनि होस्, चिटर पनि होस्, चिटर हो गेममा चिट गर्ने।
अनि के हो चिटर चिटर त नभनिदिइहाल्न, गेममा कसरी चिट गर्ने यार, क्रिकेटमा त अब आजकल
आउँछु, म आउँछु।
अब एक दुईवटा कुरा त रमाइलोको लागि एक्सपोज गर्नुपर्छ होइन मनिष?
हो, भन भन।
हो ठिकै हो। मलाई पहिला कम्प्लिट गर्न, मलाई कम्प्लिट गर्न दे नि त, अनि त्यसपछि त भन्नु नि त। अनि त्यति बेला पनि मैले स्लेजिङ त अब हुनु cricket is a gentleman game भन्छन् होइन।
ल
अब त्यति बेला आफूलाई अन्डरस्ट्यान्डिङ थिएन, अब आफ्नै कलेजको साथीहरूसँग खेलेको भनेर अब अलिअलि स्लेजिङ गरियो। अनि मैले चाहिँ के मिस्टेक त्यति बेला एकदमै नराम्रो भयो, त्यति बेलै सल्ट्यो होइन। तर के भयो भने मैले चाहिँ त्यो ब्याटिङ गरिरहेको थियो, अलिकति स्लेज गऱ्यो भने नर्भस हुन्छ, आउट हुन्छ, रन हानिरहेको थियो क्या, राम्रै रन हानिरहेको थियो। अनि मेरो साथीले बलिङ गरिरहेको थियो, अनि एउटा बल स्कोर गर्न खोज्यो क्या होइन। अनि उसको अर्को के अरे एलबिडब्लु त भएन, तर खुट्टामा लागेर ऊ अलिकति लडखडायो क्या। अनि मैले स्लेजिङ गरिहालेँ क्या होइन, हिँड्ने मान्छे लड्छ भन्ने कुरामा चाहिँ किन ब्याट्सम्यान लड्छ केटा हो, ब्याट्सम्यान लड्छ, ल ल ल ढाल्दै स्टम्प ढाल्दै भनेर भने होइन। अनि दुई चारचोटि भने क्या, अनि दुई तिनवटा बल उसले एकदमै बिट गऱ्यो क्या, खेल्नै सकेन क्या। अनि त्यसपछि झन् मैले भने होइन, दुई तिनचोटि त्यसरी भने क्या होइन। त्यसपछि त सोल ब्रो त क्या रिसाइरहेको क्या, ब्याट लिएर पुरा दौडेर कुट्न आइरहेको क्या, हामीहरूको एकछिन झगडा परिरहेको सिनियर र जुनियर बिचमा होइन। अनि तर पछि फेरि बसमा फर्किने बेलामा ब्रो सरी भने, अब ऊ अब सेलिब्रिटी मान्छे होइन, उसले त्यस्तो बिहेभ गर्दाखेरि उसलाई पनि फिल भयो होला, तर म पनि सरी नै भन्न जान आँटिरहेको थिएँ। तर ठ्याक्कै एउटै टाइममा हामी दुईजनाले सरी भन्यो, कम्प्रोमाइज भयो।
हर्ट भयो होला नि, ऊ पनि भर्खर भर्खर टिममा।
सँगै सँगै सरी।
सँगै सँगै टाइपको सरी भयो। अनि ऊ पनि सिनियर होइन फेरि, अनि त्यस्तो इन्सिडेन्ट भएको थियो क्या। सो त्यो क्रिकेटको क्रेज त अहिले पनि छ, तर अब लाइक हुन्छ नि कस्तो भयो भने त्यहाँबाट छोडेर आइसकेपछि अमेरिका आयो, अमेरिका आएपछि पनि एकदमै क्रिकेट खेल्न मन लाग्ने। एउटा मेरो रुममेट थियो श्रीलङ्कन होइन, फर्स्ट अमेरिकामा आएको, फर्स्ट युनिभर्सिटीमा श्रीलङ्कन रुममेट थियो। ऊ पनि अब श्रीलङ्कनहरू पनि त कम क्रिकेट क्रेजी हुन्छ, त्यो र मैले दुईजना मात्र हामी युनिभर्सिटीमा थियौँ जो अब क्रिकेटलाई अलिकति हुन्छ नि, अरू अरू केटाहरू चाहिँ अब डिफ्रेन्ट पार्ट्स अफ नेपाल क्रिकेटमा त्यति इन्ट्रेस्ट नभएको, सकर तकर खेल्ने, जसरी तसरी श्रीलङ्कन र नेपालीहरू मिलेर टेनिस कोर्टमा हल्का फुल्का होइन एउटा ब्याट कसले ल्याएको थियो, यस्तो यस्तो खेल्यो। तर आफ्टर अ लङ टाइम यार, ओमाहा आएपछि, ओमाहा आएँ म 2008मा होइन, 2008मा आएँ। अनि बल्ल बल्ल 2019मा गएर अहिले हामीले पहिलो क्रिकेट टिम बनाएँ क्या। अहिले हाम्रो टिम छ अब
Oh wow.
19मा अरे।
2019मा यहीँ ओमाहामा।
उम्, उम्।
हाम्रो टिमको नाम चाहिँ राइनोज हो होइन, shout out to all the rhinos, हाम्रो पडकास्ट सुनिरहेको मेम्बर्सहरूलाई होइन। अनि अहिले हामीहरूसँग यस्तो खतरा म्यानेजमेन्ट पनि छ। पहिला सुरुमा त हामीले अब ठिकै हुन्छ नि, यहाँनिर जे जे एभाइलेबल छ र हार्डवेयर स्टोरहरूबाट गएर काटेर त्यसलाई स्टम्प बनाएर ब्याटहरू थियो सानोतिनो लेभलमा। मैले र मेरो एकजना साथी छ सुभाष भन्ने होइन, ऊ दुईजनाले हामीले इनिसिएट लिएर चार पाँचजनाहरू जस्तो पाए त्यस्तै ग्राउन्डमा गएर, सकर ग्राउन्डमा गएर खेलिदिने यति इन्ट्रेस्टको लागि। बिस्तारै बिस्तारै गर्दै 5जनाबाट 6जना, 7जना, 8जना इन्ट्रेस्ट कलेक्ट गर्दै गर्दै, सानो टाउन हो क्या यो ओमाहा, एकदम ठुलो सिटी होइन क्या, एकदमै सानो टाउन हो। तर यहाँ पनि हामीले 8-9 जना टिमहरू कलेक्ट गऱ्यौँ होइन, खेल्न थाल्यौँ, एक वर्ष खेल्यौँ। 2020मा चाहिँ अनि अलिकति एकदमै इन्ट्रेस्टेड एन्ड मोटिभेटेड केटाहरू आयो क्या, एउटा मोहन भन्ने चाहिँ भाइ होइन, अनि एकजना अभि भन्ने भाइ छ, अनि एकजना कुमार दाई भन्ने हुनुहुन्छ क्या होइन। अहिले चाहिँ यिनीहरू 3जना हामीहरूको म्यानेजमेन्टमा छन् क्या। 2020देखि 2024सम्म अहिले हामीहरू लाइक हुन्छ नि खत्रै खेलिरहेको छौँ। इन्डियन टिमहरू छ यहाँ 24-25वटा, इन्डियन, पाकिस्तानी, बङ्गलादेशी टिमहरू, अनि हाम्रो नेपाली टिम छ होइन। अब इन्डियनहरूको धेरै छ, 24-25वटा टिम छ, पैसा उठाएर लिगहरू गर्छ यहाँ होइन। अनि जे होस् राम्रो भइरहेछ यार, आउट अफ 5 आउट अफ 5, यो इयर त 5 आउट अफ 5 अहिलेसम्म लिगमा 5वटामा 5वटै गेम जितिरहेको छौँ कि होइन। सो एकदमै राम्रो छ, हामी रमाइलो भइरहेछ।
Oh wow.
जे होस् अहिले चाहिँ आएर अब त्यो हुन्छ नि पहिला खेल्न नपाएको त्यो dream I'm living it right now क्या होइन। तर अब खेल्न त त्यति खासै सकिँदैन।
पहिला पहिला अनिश पोखरेल, अब म भन्छु एउटा कुरा आउँदैन होइन। हामी अब स्कुल छुट्टी भइसक्यो पछाडि अब जाडोको मौसममा होइन, 5 कति घर पुग्दा 4:30 5 कति बज्थ्यो। अब hardly we get 1 hour sunlight होइन, त्यो टाइममा क्रिकेट खेल्न जानुपर्ने। अब घरको पछाडि यसो खेत सेत नकता ती क्रिकेट खेल्ने हो होइन।
उम्।
अब अनिश पोखरेल चाहिँ के गर्थ्यो भने समहाउ उसले ब्याटिङ गर्थ्यो क्या सुरुमा होइन, अब के के गर्थ्यो उसको क्युएसको, अनि त्यो फिल्डिङ गर्ने बेला हल्का अँध्यारो अँध्यारो हुन्थ्यो क्या।
सम्भव।
अनि अनिश त्यहाँ बस वा लाइक हुन्छ नि बग्दै भन्दा अघि भागिसक्यो अघि भागिसक्यो, के अँध्यारो अँध्यारोको मौका छ भने आफ्नो ब्याटिङ सकेर भागिहाल्ने
लङ्गनमा बस्थेँ म, लङ्गनमा मलाई मन पर्थ्यो। होइन मलाई ब्याटिङ एकदमै मनपर्ने होइन, फिल्डिङ चाहिँ I hated क्या। तर अहिले त म दुइटै गर्छु गाइस, बच्चा बेलाको कुरा हो त्यो।
ब्याटिङ त सबलाई मनपर्छ नि।
ब्याटिङ सबैलाई मनपर्छ नि, फिल्डिङ गरेको बेलामा चाहिँ यो हुँदैन थियो, अथवा भाग्थ्यो क्या यो।
अहिले आएर चाहिँ मलाई बलिङ मन पर्न थाल्छ तर फर सम रिजन अहिले आएर चाहिँ
त्यो पनि हो। मेबी नेपाली टिमले राम्रो बलिङ गरेर त होइन नि कतै त्यो।
होइन, मतलब रिसेन्ट डेजमा मैले धेरै म यता के अरे मेलबर्नमा भर्खर रिसेन्टली मुभ भएको, पहिला म न्यु साउथ वेल्समा बस्थेँ, अनि रिसेन्टली मुभ भएको, अनि हामी यता घर सर लिएर यता मुभ अलिकति यो कम्युनिटी अलिकति इन्डियन छ क्या यतातिर जे होस्, अनि यहाँ धेरै टिमहरू छ क्या इन्डियन, म्यासिभ टिम छ, नेपाली पनि क्लब गेमहरू चाहिँ लास्टै धेरै नै हुन्छ क्या।
ए हो,
अनि यहाँ चाहिँ फेरि युएसभन्दा चाहिँ यहाँनिर अलिकति धेरै नै अब पार्कहरूमा पनि नेटिङ गर्ने ठाउँ चाहिँ एक्स्ट्रा बनाएकै हुन्छ क्या जहिले पनि, अनि एकदम सजिलो छ क्या।
ए नाइस नाइस, यहाँ चाहिँ छैन त्यो।
अनि यहाँ चाहिँ एभ्री सबर्बमा दुईवटा दुईवटा जति पार्क हुन्छ, सब दुइटै पार्कमा चाहिँ फुटी खेल्नलाई र क्रिकेट खेल्नलाई चाहिँ ठाउँ हुन्छ हुन्छ क्या।
हुन्छ नि।
यहाँ चाहिँ बेसबलको लागि हुन्छ यहाँ र अनि अहिले कहिले कहिले कता कता सकरको लागि पनि हुन थालेछ, तर क्रिकेटको चाहिँ त्यति क्रेज आइसकेको छैन। मेबी अब टप 8मा परेको छ युएस होइन, maybe will see some changes.
अनि त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ सरी म अनि त्यही नेटिङ गर्न गइन्छ धेरै जसो।
भनौँ।
अनि एक दुईवटा रिसेन्ट डेजमा मैले एक दुईवटा गेम पनि खेलेको थिएँ, जसमा ठिक ठिकै पर्फर्मेन्स भएको थियो, त्यस्तो धेरै भएको छैन, किनभने ब्याक गेममा अर्कै नै हुन्छ नि त फेरि एकैचोटि छिरेपछि।
त्यही त,
मैले अलमोस्ट आफ्टर कति 8 इयर्स एउटा गेम खेलेको थिएँ, मजा आएको थियो जस खेल्न T20।
त्यही त, त्यही त। मनिष के भन्दै थिइस् तैँले?
मनिष।
मैले चाहिँ अब अमेरिकामा थाहा छ अब क्रिकेट यहाँ त्यस्तो छैन नि त। अब यो वर्ल्ड कप गरे पनि अब आउनलाई त कहिले कहिले अब पहिला अब सकर पनि, सकर भने फुटबल होइन, अब त्यो पनि पहिला वर्ल्ड कप कहिले 96मा है कहिले गरेको थियो के अरे फुटबल वर्ल्ड कप पनि।
यसपालि त फिफामा क्वालिफाई भएको छ क्यारे नेपाल, फिफा वर्ल्ड कपमा त क्वालिफायरमा त आयो अरे क्यारे भन्ने सुनेको थिएँ होइन र?
मलाई त बेसिकली वर्ल्ड कप अहिले भयो युएसमा होइन, मलाई खासै कन्सेप्ट चाहिँ मन परेन क्या।
कि
लाइक हुन्छ त्यो स्टेडियम बनाएर 4 महिनामा ड्रपिङ पिचेस हालेर अब स्टेडियम डिसमेन्टल गर्न लागेको छ होइन,
गरिसक्यो।
न्युयोर्कमा।
त्यही त। अब त्यो एउटा लिगेसी, फर इक्जाम्पल एउटा कसैले भयङ्कर राम्रो पर्फर्म गरेँ भन्दाखेरि यो ग्राउन्डमा यो स्टेडियममा भन्दा पनि there is no more stadium क्या अब।
यो
हो होइन, युएसले त अझै पनि एक्सपोजर पाइसकेको छैन क्या क्रिकेटको लागि।
अब अहिले कसैले लर्ड्स मेरो फेभरेट ग्राउन्ड हो होइन, त्यस्तो खालको हुन्छ नि कसैको कसैको भन्नु।
होइन, युएसले अहिलेसम्म क्रिकेटको लागि त्यति धेरै एक्सपोजर पाइसकेको छैन क्या, किनभने अब युएसको खेलाडीहरूले त लाइक कति महिनासम्म त पेमेन्टै नपाएको अरे भन्ने न्युज आर्टिकलहरू आइरहेको थियो, लाइक हुन्छ नि।
युएसकोमा त के होला र त्यस्तो भने सबै एक त इमिग्रेन्ट प्लेयरै होला त त्यहाँ।
म्याक्सिमम् अब H1B एउटा खेलाडी त गेम खेल्थ्यो अरे, अस्ति भर्खर उसको न्युज आएको थियो, त्यसको बहिनीले न्युजमा के भन्यो भन्न, त्यो इन्डियन खेलाडी क्या, त्यसले नेपालमा इन्डियामा पनि अन्डर 19
सबै इमिग्रेन्ट बलर।
सौरभ नेत्रवलकर कि के?
खेलेको रहेछ। हो, त्यसले चाहिँ अनि आफ्टर the game होटलमा आएर ओरेकलमा काम गर्दो रहेछ क्या, अब ठुलै कम्पनी हो होइन,
त्यही बलर लेफ्ट
अँ हो, इन्जिनियर।
ओरेकलमा काम गर्दो रहेछ। अनि आएर के भन्छ उता गेम सिध्याएर आएर होटलमा आएर काम गर्थ्यो अरे क्या, लाइक हुन्छ नि। सो त्यस्तो छ क्या अहिले युएस क्रिकेटको हालत, तर होपफुली यसले केही चेन्जेसहरू ल्याउन सक्छ।
त्यो खेलाडीले फेरि इन्डियाको लागि अन्डर 19 खेलिसकेको रहेछ क्या फेरि।
होइन, अनि
हो हो,
अनि फेरि त्यो खेल्नको लागि सिटिजन हुनु पर्दैन र कुनै पनि देशको लागि खेल्नको लागि?
पर्छ, सिटिजन भएर।
अमेरिकाको नियम्सहरू लास्टै वियर्ड छ यार, वियर्डै नियमहरू छ क्या। अब यहाँनिर अब हेर कस्तो छ भने कन्स्टिट्युसनले के भन्छ भने all mens are created equal होइन। अब जब अप्लाई गर्दाखेरि तँलाई नेसनल ओरिजिन ऊ के अरे एज यताउताले डिस्क्रिमिनेट गर्न पाइँदैन भनेर कन्स्टिट्युसनमै लेखेको छ होइन। So I think that applies towards the sports पनि क्या, त जुनै पनि नेसनलको ओरिजिन भए पनि तर अब नेसनल टिममा खेल्न जानु भनेपछि चाहिँ अलिकति हुनु चाहिँ पर्ने हो होइन। जस्तै अब फेडरल, जस्तै हामीहरू होइन अब इमिग्रेन्ट भयौँ र हामीलाई अब सरकारी काम गर्न मन लागेको छ भने त यहाँ लिगली नै छौँ, तर सरकारी काम गर्न त पाइँदैन नि त, फेडरल काम गर्न पाइँदैन नि त, you have to be citizen नि त। क्रिकेटमा पनि त्यस्तै हुनुपर्ने हो जस्तो लाग्छ, तर I think अब मर्ता क्या नकर्ता, उनीहरूसँग खेलाडी नै,
त्यही त, when you're representing the country भन्ने कुरा आउँछ नि त यहाँ त।
उनीहरूसँग अब खेलाडी नै छैन। अब अरू अरू देशले पनि त रिप्रेजेन्ट कन्ट्री गर्छ, तर किनेर ल्याइरहेको हुन्छ सकरहरूमा अरू अरू देशबाट।
अनि त्यहाँ बस्ने प्लेयरहरू त सिटिजन भएरै खेल्न खोज्यो होला नि त। I mean they came early, अनि त्यो काम गर्दा गर्दै सिटिजन भइसकेपछि खेल्यो होला नि त होइन?
त्यो केटा सिटिजन हो कि होइन मलाई थाहा छैन क्या त्यसको।
त्यो सिटिजन नै होला। अनि इन्डियामा त डुवल सिटिजन छ नि त, गर्न पाउँछ इन्डियामा त, त्यो सजिलो छ।
त्यो पनि होला, त्यो पनि होला,
हो र, H1B जस्तो लाग्थ्यो त्यो।
H1B पनि हुनसक्छ। अब ओरेकलमा काम गर्ने भनेपछि उसको यस्तो छ क्या, इन्डियनहरूको चाहिँ कस्तो छ भने ग्रिन कार्ड अप्लाई गरिदिरहेको छ भने 10 to 15 years अझै पनि ब्याकलग छ अरे क्या।
So let's talk about cricket है त, नेपाली क्रिकेटको बारेमा।
नेपाली क्रिकेट हो।
सो अब स्पेसली अब यो T20 world cup होइन जुन अहिले भइरहेछ, सो सबैजनालाई नेपालको पर्फर्मेन्स कस्तो लाग्यो त यो वर्ल्ड कप? वर्ल्ड कप है, अब वर्ल्ड कपसम्म आउने त अब खतरा खेलेर आयो त्यो सबैले भन्यो होइन, बट वर्ल्ड कपको मात्र कुरा गर्दाखेरि अब सबैजनाको राय के छ त यसमा, लाइक पर्फर्म कस्तो गर्यो, गुड ब्याड ठिकै एभरेज अब के?
स्टार्टिङ
आमा तिमी भन पहिला, बनाउला।
म त धेरै सेटिस्फाइड छु कि, like high level of satisfaction छ, किनभने जुन अब म हिस्ट्रीमा जान चाहन्छु, जस धेरै स्ट्रगल गरेर यहाँ क्वालिफाई गर्नु नै ठुलो बिग डिल थियो क्या। अनि त्यही माथि नेदरल्यान्डसँग चाहिँ मैले अलिक बढी एक्सपेक्ट गरेको थिएँ होइन।
एक्सपेक्टेसन हो।
हुन त नेदरल्यान्डको टिम अलिकति राम्रो पनि हो हुन त नेपालभन्दा, बेसिकली उनीहरूको एक्सपोजर छ युरोपमा, इङ्ल्यान्डहरूसँग खेल्दा हुन्छ क्या धेरैले। अनि अब सायद फेसिलिटीहरूको कुरा होला, के होला, इन्फ्रास्ट्रक्चरको कुरा होला होइन। अनि बिल्डअप पनि उनीहरूको राम्रो छ जे होस्। अनि नेदरल्यान्डसँग चाहिँ उनीहरूले बेटर एक्सपेक्ट गरेको थियो, साउथ अफ्रिकासँग त एकदमै राम्रो गरे हो क्या। यसमा अलिकति नेपाल क्रिकेट एक्सपोज पनि भएको छ बेसिकली मेरो रायमा हो, किनभने लकिली के भइदियो भने नेपालको फेभरमा जस्तो फास्ट बलर कन्डिसन भन्दा स्पिनिङ कन्डिसन भइदियो, स्पिनिङ कन्डिसनमा रन हान्न पाउने भएन। यदि ब्याटिङ विकेट भइदिएको थियो भने साउथ अफ्रिकाले 200+ हान्न सक्थ्यो र नेपाल त्यो रबाडा वा त्यो नर्कियाहरूको अगाडि 70मा अल आउट हुन सक्ने सम्भावना पनि हुनसक्थ्यो क्या त्यो, होइन। लकिली स्पिनिङ विकेट भएर नेपालले सेकेन्ड ब्याटिङ गर्नु परेर नेपाललाई ह्युज एडभान्टेज पनि भएको छ। यसरी गर्दाखेरि अब त्यो लेभलको रिजल्ट मात्र हेर्दाखेरि सेटिस्फ्याक्सनको छ, होइन। एक्सपोजर पायो, राम्रो भयो क्या। तर एज अ ब्याटिङ युनिट, होइन, धेरै एक्सपोज पनि भएको छ। र म बलिङमा पनि धेरै सेटिस्फाइड त छुइनँ, होइन, किनभने नेपालमा ओभरअलै कुरा गरेँ मैले, क्रिकेटमा मात्रै होइन, नेपालको ओभरअल टिमको लाइक हार्डली हामीसँग एउटा फास्ट बलर छ क्या, बाहेक।
त्यही सोमपाल कामी
अब करण केसी कन्सिस्टेन्ट छैन, उसलाई एउटा चौका लाग्दियो भने उसले लेन्थ ड्र्याग डाउन गर्ने वा के गर्ने, उसको त्यो कन्सिस्टेन्सी वा त्यो मेन्टल स्ट्रेन्थ छैन जस्तो लाग्छ मलाई करण केसीको। अनि कमल सिंह ऐरी भनेको उसलाई त प्लेइङ इलेभेनमा परेन, होइन। गुलसन झालाई युजै गरेन, ऊ पनि average player, sorry average fast bowler हो त्यो, होइन। लाइक हाई 140मा फाल्ने कोही पनि छैन क्या नेपालमा। नेपालको फास्ट बलिङ युनिट एकदमै ठुलो होल छ, होइन। स्पिन बलिङ डिपार्टमेन्ट नेपालको ठिक छ, ब्याटिङमा त्यही धेरै नै कमजोरी छ, होइन। अब यो वर्ल्ड कपमा समहाउ हामी नेक्स्ट लेभलमा प्रोग्रेस गर्न सक्थ्यौँ, बट त्यहाँनिर जे पनि हुनसक्थ्यो त, लाइक ह्युज ह्युमिलिएसन पनि हुनसक्थ्यो, होइन। त्यसको मात्रै हाई चान्सेस देखिरहेको छ।
धन्न त्योबाट चाहिँ हो, मलाई पनि।
It's not like म नेपाल नपुगेर म खुसी छु भनेर, होइन। पुगेको भए त अभियसली हुन्थ्यो नि त। नेपालमा त झन् बिहान 5:15 बजे गए एकदम एकदम उठ्नलाई, होइन, टफै हो। 5:15 बजे उठेर हरेक गेम फलो गरेर आएको हामी, है। तर मैले चाहिँ ओभरअल अन्डरस्ट्यान्डिङ त्यस्तो भयो क्या मेरो चाहिँ यो वर्ल्ड कपलाई।
ठिकै हो, त्यो पनि हो, एकदम एकदम तेरो पोइन्ट पनि एकदम राम्रो लाग्यो हो। धेरै धेरै त्यस्तै खालको त्यस्तै त्यस्तै मिक्स खालको फिलिङ्स छ। अभि तिमीलाई कस्तो लाग्यो नेपालको पर्फर्मेन्स यहाँसम्मको, मतलब यहाँसम्मको जर्नी त हामीहरू सबैले एकदमै फलो गरिरहेको थियौँ, तिम्रो एक्सपेक्टेसन अनुसार भयो कि भएन as a fan, as a cricket lover, होइन, as a player yourself तिमीलाई कस्तो लाग्यो यार यो नेपालको T20 world कपको?
सेटिस्फ्याक्ट्री छ होइन, नेपालको पर्फर्मेन्स राम्रो छ, धेरै सुधार पनि भएको छ। तर एउटा कुरा चाहिँ अब ब्याकमा नजाने हो या जाने हो भने चाहिँ 2014 world cup T20 world कपमा नेपालले बङ्गलादेशसँग जुन गेम खेलेको थियो त्यतिखेरको पर्फर्मेन्स जुन नेपाल टिमको थियो त्यो अनुसारले हेर्ने हो भने त्यतिखेर तिनीहरूले धेरै एक्सपोजर पाएको थिएन, तर they did really really well क्या त्यतिखेर अहिलेको कम्पेरिजनमा होइन। Looking back at that time होइन, मलाई चाहिँ के लाग्छ भने नेपालले त्यो अनुसारले अहिलेको चाहिँ जुन बङ्गलादेशसँग, नेदरल्यान्डसँग खेल्यो, साउथ अफ्रिकासँग त मानिलिउँ, South Africa is highly highly हुन्छ नि, उनीहरू धेरै नै उनीहरूले एक्सपोजर पायो,
त्यो त
नेक्स्ट लेभल टिमै हो,
धेरै नै टप, एकदमै एकदम लेभल अप टिम हो होइन। अनि तर नेदरल्यान्डसँग र बङ्गलादेशसँग जुन तिनीहरूले पहिला पनि खेलेका छन्, तिनीहरूलाई आइडिया जे स्ट्याटिक्सले के भन्छन् सबै कुरा मिलाएर होइन अलिकति अझै एफोर्ट दिनु पर्थ्यो कि ब्याट्सम्यानहरूले जस्तो लाग्छ चाहिँ। तर बलिङ अलिक प्यानिक सिचुएसन छ ब्याट्सम्यानहरूको चाहिँ, अब विकेट गएपछि गएको गए गएको गए भइदिने होइन, त्यस्तो खालको।
अलिक प्यानिक
अब त्यो कोही पनि मिडल अर्डरमा आएर एउटा हुन्छ नि वाल बनेर खेल्न नसक्ने खालका छन् अहिलेसम्म पनि। अब हुन्छ नि अब स्मल टिमसँग त they are doing really really well क्या होइन, हुन त फेरि होइन अब त्यो तर they are winning hearts for millions होइन, अफ मिलियन्स होइन, तर अब गेम पनि जित्नु पऱ्यो भन्ने खालको एउटा चाहिँ हुन्छ नि त्यो।
एसोसिएट नेसनहरूसँग त राम्रै खेलिरहेछन्। त्यो पनि हो, त्यो पनि हो।
हो, एक्ज्याक्टली हो।
अनि मलाई चाहिँ कस्तो लाग्यो भने नि ओभरअल अब तिमीहरूले भने जस्तै मेरो पनि त्यस्तै नै फिलिङ्स छ। तर अब मलाई चाहिँ एज अ ब्याट्सम्यान है, म त अब आफूलाई अलराउन्डर पनि ठान्दिनँ, अब आफूलाई बलर पनि ठान्दिनँ, मलाई ब्याटिङ एकदमै मनपर्छ, I love batting होइन। मलाई चाहिँ म आफूलाई ब्याट्सम्यान ठान्छु होइन, राम्रो नराम्रो आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो केटाहरूले हेरे अब एक त अब not के भन्छ अब मोरली डाउन गर्न खोजेको होइन, नराम्रो भन्न खोजेको होइन होइन उनीहरूलाई, तर नेपालमा जस्तो लेभल अफ फेसिलिटी छ प्लेयरहरूको लागि, अहिले आएर अब एडहरूमा खेल्न थाले, स्पोन्सरसिपहरू आउन थाल्यो, तर नेपालमा दुईवटा जब गरेर क्रिकेट खेल्ने खेलाडीहरू पनि टन्नै छन्। You guys can tell about yourself when you were playing under 19 होइन। अब लाइक हुन्छ नि नेपालमा कस्तो कन्सेप्ट, खेलेर कहाँ हुन्छ, ए साइन्स पढ्यो पढ्थ्यो, मतलब त्यस्तो खालको मेन्टालिटी अझै पनि छ क्या नेपालमा होइन। बल्ल तर अलिकति एक्सपोजर पाए यसले thanks to world cup होइन, अब अलिकति मान्छेहरूको नजरिया चेन्ज हुन्छ होला, ओके खेलले पनि केही न केही हुनसक्छ, यो पनि एउटा प्रोफेसन हुनसक्छ भनेर होइन। इन्डियामा त अलरेडी धेरै नै भइसक्यो होइन, तर अब नेपालमा पनि बिस्तारै बिस्तारै छिर्दैछ होला। तर मलाई एज अ ब्याट्सम्यान चाहिँ के लाग्छ भने नि, ब्याटिङ गर्नु, अब म चाहिँ अस्ति श्रीलङ्काको गेममा, श्रीलङ्कासँग नेपालको गेममा फ्लोरिडामा गएको थिएँ क्या। मैले कहिले पनि स्टेडियममा गएर गेम हेरेको थिइनँ क्रिकेट स्पेसली होइन। अब आफ्नो लोकलहरू त हेरेको थिएँ, तर यस्तो लेभलको हेरेको थिइनँ होइन। त्यहाँको त्यो लाइट्स, त्यो चकाचोन होइन, त्यो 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 स्पाइडर क्यामेरा होइन, अब त्यो एटमोस्फियर होइन र त्यो इन्भाइरोमेन्ट, अनि प्लस अब फेरि यिनीहरू लाइक हुन्छ नि 12 our difference time जोनमा आएर खेलिरहेको छन् होइन, एड्याप्ट हुनु पर्यो, दुनियाँ कुराहरू छ नि त, वेदर, इन्भाइरोमेन्ट, इधर उधर अगडम बगडम होइन, खाना इधर उधर मिल्दैन।
त्यो एटमोस्फियर
र तर नेपालमा एक्सपोज भएको खेलाडी जस्तो सुकै नेपालमा उनीहरूको पर्फर्मेन्स जस्तो सुकै राम्रो खेले पनि यहाँ आएपछि उनीहरूको लागि कम्प्लिटली फरेन भयो एउटा कुरा होइन। र एज अ ब्याट्सम्यान कस्तो हुन्छ भने when you go to face a ball, first ball, त्यो दुई तिन बल फेस नगरुन्जेलसम्म लाइक हार्टबिट त यस्तो पम्प भइरहेको हुन्छ कि अनि लाइक हुन्छ नि हामी एज अ एभरेज खेलाडीलाई है, तर अब त्यो ट्रेनिङमा गइसकेका खेलाडीहरू, प्र्याक्टिस गरेका कोचहरू, मेन्टरहरू भएको खेलाडीहरूलाई त त्यति नहोला होइन, त्यही पनि हुन्छ, तिनीहरूलाई पनि हुन्छ क्या, that's inevitable क्या।
नहोला।
सचिन तेन्दुलकरलाई नहोला, सचिन तेन्दुलकरले त बल यसो फ्याल्ने बित्तिकै उसले थाहा पाइसक्थ्यो क्या कस्तो बल आउनेवाला छ भनेर होइन।
होइन, हो, मेन्टली प्रिपेयर त हामीभन्दा बेटर होला नि होइन।
अब he's the God होइन, बेटर होला नि,
नर्भ भन्छ नि, सुरुको एड्रिनलिन चाहिँ हुन्छ अभियसली, एक दुई बल सायद होइन सुरु initial फेजमा।
नर्भस हुन्छ क्या, हुन्छ। So I think that was the reason क्या, किनभने बलिङमा चाहिँ कस्तो हुन्छ भने मैले बलिङ त्यति गर्दिनँ होइन, तर बलिङमा चाहिँ until and unless you're been hitten by a batsman yeah you're throwing lot of wides, त्यो बलरलाई प्रेसर आइहालेको हुँदैन क्या। किनभने बलरलाई प्रेसर कब आउँछ, जब त्यसको दुई तिन बलमा मजाले हान्छ नि, अनि मात्र अलिकति प्रेसर स्टार्ट हुन थाल्छ क्या, फर्स्टै बलमा स्टार्ट हुँदैन क्या।
Bowler get a lot of chance नि त, त्यो पनि छ नि एडभान्टेज होइन।
Bowler get lot of chances
तिन चौका खाएर पनि विकेट जान सक्छ भन्ने कुरा, batsman has only one chance, यसरी out भने फर्केर आउनु पाउँदैन
सक्छ। हो, no, only one chance, exactly. यो तैँले मैले भनेको ठ्याक्कै मेरो मुखैबाट कुरा निकालिस् तैँले होइन। हो, एक्ज्याक्टली मैले त्यही भनेको, as a batsman it's really tough.
होइन। मैले कन्क्लुजन निकालेँ कि त्यो भन्न लागेको थिएँ क्या फेरि
भन्न लागेको वर्ड निकालिस् क्या ब्रो, भन्न लागेको वर्ड निकालिस्। सो जहिले पनि त्यो सुरुमा दुई तिन बल हेरेर खेल्नुपर्छ भन्ने जुन हुन्छ नि त्यो, अनि त्यो मलाई चाहिँ नेपाली ब्याट्सम्यानहरूमा चाहिँ के लाग्यो भने नर्भसनेस देखेँ क्या मैले ब्याटिङमा चाहिँ। अब त्यो मलाई अब not talking about individual player होइन, कुशल भुर्तेलको मैले क्वालिफायर्स गेमहरू धेरै हेरेँ होइन, कतिवटा गेमहरू हेरेको छु मैले त्यसको, राम्रो खेल्छ त्यो पनि होइन। तर मैले त्यसको के नोटिस गरेँ भने रिसेन्टली अराउन्ड 10 गेम्समा होइन, अब नर्भसनेस हो कि कोचिङको कमी हो कि स्किलको कमी हो कि, त्यो ब्याटिङ गर्दाखेरिको त्यो इन्स्ट्यान्स, त्यो बलिङ गर्ने बित्तिकै त्यो छटपटेको, यताउता सरेको, त्यो सर्छन् मान्छेहरूले स्पिनरहरूलाई झुक्क्याउनलाई, बलरहरूलाई झुक्क्याउनलाई, तर त्यो जुन उसको सराइ थियो नि, त्यो चाहिँ नर्भसनेस चाहिँ देख्यो क्या मैले चाहिँ सबै गेमहरूमा, जतिवटा गेम हेरेँ मैले होइन, क्वालिफायरदेखि लिएर अन्ली इन मङ्गोलियामा मात्र मैले मङ्गोलियाको गेममा मात्र मैले they were not nervous होइन, maybe they were weakest team, that's they were not nervous होइन, त्यो मेन्टालिटीले पनि होला क्या।
स्किलको पनि कुरा हो। मङ्गोलिया त के काउन्ट गर्ने ल।
सो मलाई चाहिँ के लाग्छ,
जस्तो एउटा कुरा रोकेँ मैले, स्किलको कुरा गरेँ नि, यो कुरा गर्नै पर्ने हुन्छ क्या। जस्तो फर इक्जाम्पल अभिले पनि भन्छ अहिले, त्यो अस्ट्रेलिया भयो होइन, इन्डिया भयो होइन, स्किल लेभलमा खासै डिफ्रेन्स छैन क्या। It's just about that particular day होइन, जसले आफ्नो नर्भ होल्ड गर्छ, स्किल लेभलको डिफ्रेन्स छैन। बोथ have fantastic players होइन। त्यो प्रेसर त्यो दिनमा कसले सिचुएसन, जस्तो वर्ल्ड कप फाइनल अस्ति सुरुको इनिसियल ग्रुप गेम इन्डियाले अस्ट्रेलिया सजिलै हराएको, फाइनलमा इन्डियाको के भयो भयो स्किल लेभल। जस्तो अब नेपालको कुरा मैले किन जोडेँ भने नेपाल र साउथ अफ्रिकाको स्किल लेभलको कुनै कम्पेरिजनै छैन क्या।
छैन, एक्ज्याक्टली।
छैन।
मेन्टल कुरा त पछि आउँछ होइन, स्किल लेभलको अन्त अलिक हाई छ, अलिक हाई छ एउटा लेभलमै हेर्ने हो भने नेदरल्यान्ड र नेपालको समवाट सिमिलर होला क्या। अनि तिनीहरूसँग चाहिँ डेफिनेटली बेटर एक्सपेक्ट गर्न सकिन्छ। अब योभन्दा डिसअपोइन्टले के भन्दा योभन्दा अगाडि नेपाल ओमानमा खेल्न गएको थियो, ओमानमा धोबी हार्यो, युएईसँग लक्किली जितेर होइन, युएईसँग लक्किली जितेर अनि नेपाल पुग्यो हो क्या।
हो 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 हो, एक्ज्याक्टली, त्यो कुरा पनि एकदमै ठिक कुरा भनिस् तैँले यार। सो अब तर मलाई अर्को कुरा पनि के लाग्यो भने जस्तै अब नेदरल्यान्ड भयो होइन, अब एसोसिएट कन्ट्रीहरूको कुरा नगरौँ, पिएनजी, सिएनजी, अरू अरू यो अरू अरू कुन कुन कन्ट्रीहरू थियो नि नेपालले खेलेको, युगान्डा होइन, मतलब नेपालले खेलेको अरू अरू कन्ट्रीहरू, एसोसिएट कन्ट्रीहरू छन् नि, त्यो सबै कन्ट्रीहरूको कुरा छोडेर अब let's talk about South Africa, Netherland, Sri Lanka, यस्तो यस्तो टिमहरू छन् नि, यिनीहरू कति वर्ष, अस्ट्रेलिया कति वर्षदेखि यिनीहरू क्रिकेट मतलब यिनीहरूको डेभलप हुँदैछ क्या, भइरहेछ अझै पनि होइन भन्न।
युगान्डा, ए युगान्डा खेल्नु।
अब त यस्तो यस्तो टेक्नोलोजी आइसक्यो कि लाइक हुन्छ नि कोच मेन्टरहरूले पुरा हुन्छ नि इच ब्याट्सम्यानको batting technique, style, video record गरेर हुन्छ। अब किनभने सबै रेकर्डेड हुन्छ हेर होइन, उसको स्लो स्लो टु स्लो के अरे रेस्पोन्स टाइमको भिडियोहरू पनि हेर्न मिल्छ, उसले ब्याट कसरी स्विङ गर्छ, एभरेजमा उसले कस्तो धेरै सर्ट हान्छ, यो सबै रेकर्डेड हुन्छ नि त। डेटा एनालिसिस गरेर यो राम्रो राम्रो इन्भेस्टमेन्ट गरेको क्रिकेटमा एज अ नेसन इन्भेस्ट गरेको कन्ट्रीहरूले एक्ज्याक्टली।
अरूको स्ट्रेन्थ विकनेस हेर्न पाउँछन् बेसिकली।
तर नेपालमा पनि त्यतिसम्मको डेटा एनालिसिस होला, तर बिचराहरूसँग एक्सपोजरै छैन, उनीहरूले कसको माग्ने, कहाँबाट ल्याउने होइन, हुन त छ, there is out there होइन। तर मलाई चाहिँ मैले चाहिँ के भन्न खोजेको नि, अगेन्स्ट the Nepal भन्न खोजेको क्या। मेबी नेपाली प्लेयरहरूले राम्रो, म चाहिँ अब अगेन्स्टमा भन्दैछु है, म चाहिँ के भन्दैछु भने Nepal is still not there. म त क्वालिफाई पनि कसरी भयो जस्तो लाग्छ हेर, अनेस्टली भन्ने भन्यो भने होइन, किनभने नि नेपाली प्लेयरहरूको गेमहरू म्याक्सिमम् राम्रो क्वालिटी क्यामेराहरूमा रेकर्डेड भएको गेमहरू छैन, यही होला अहिलेसम्मको एकदमै हुन्छ नि रिक्याप गरेर पुरा स्लो मोसनमा।
भेरी गुड हो, राम्रो पोइन्ट हो। अस्ति एसिया कप खेलेको थियो थोरै बिचमा,
एसिया कपमा एउटा थियो होला, तर त्यो एउटा गेममा त एनालाइसिस गर्न सक्दैन हेऱ्यो एनालिसिस्टहरूले।
अस्ति यसैको
अनि सो मलाई के लाग्छ भने maybe the other big teams could not do enough research on understanding the player mentality or the player technique and all those things क्या। किनभने आजकल त यार यस्तो कुराहरू पनि हेर्छन् क्या, आफूले कस्तो खेल्ने भन्दा पनि अर्कोले कस्तो खेल्छ र how I can counter that player भन्ने खालको मेन्टालिटी भइसक्यो क्या गेमहरूमा।
एक्ज्याक्टली हो। अनि यो त धेरै भइसक्यो, यो क्यामेरा वर्कहरू इम्प्रुभ हुन थालिकन होइन, लाइक एकदम यो भिडियो एनालिस्टहरूले गर्ने कामै त्यही हो, विकनेस कहाँ छ, यसलाई कसरी आउट गर्ने, कुन बल खेल्न।
एक्ज्याक्टली।
मैले अघि पनि त्यही भने त, अघि मैले पनि त्यही भनेको त, उनीहरूले नेदरल्यान्डसँग खेलेका छन्, बङ्गलादेशसँग खेलेका छन्, they can study players नि त। अनि त्यसरी खेल्नुपर्ने, they are doing in bowling भनेपछि उनीहरूले ब्याटिङमा फोकस गरेर यो पर्टिकुलर बलरको बल कसरी खेल्ने होला त भनेर अलिकति रिसर्च गरेर हुन्छ कि के गरेर हुन्छ सबै यस्तो यस्तो पनि होइन कि नेपाली प्लेयरहरूले एक्सपोजर पाएको छैनन् अहिले, they are getting more exposure than they were getting before क्या होइन, एकदमै धेरै एक्सपोजर भयो अहिले त। अहिले कुनै पनि टिम हाम्रो नेपालमा कुनै पनि प्लेयरले काम गरेर खेल्दैनन्, they are doing it professionally, किन they are getting enough money होइन, उनीहरूको स्यालेरी इनफ पाइरहेको छैन कसैले पनि। अनि thank God अब पारस खड्का र क्यानले अहिले धेरै नै हेरिरहेका छन् र they are doing it well or better होइन। फ्युचरमा अझै अझै टेक्नोलोजी र अझै सबै सबै तिनीहरू चाहिने रिक्वायरमेन्टहरू सबै पुरा गर्ने खालको टेक्नोलोजी आउँछ पनि होला फ्युचरमा होइन। तर अहिले चाहिँ अब उनीहरूले जस्ट फोकस गर्नुपर्ने कुराहरूमा चाहिँ फोकस गरे हुन्छ, बेसिक कुरामा क्या हुन्छ नि, बेसिक कुरामा चाहिँ अब पहिलाको प्लेयरहरूमा चाहिँ त्यति टेक्नोलोजी नभए पनि they were doing it better भने उनीहरूले अलिकति मात्रै माथि पुऱ्याएको छ क्या, यत्रो एक्सपोजर पाएपछि तिनीहरूले they should have gone little bit more further जस्तो लाग्छ
एक्ज्याक्टली।
Little bit more हो।
मलाई चाहिँ।
अब चाहिँ अब यो लेभलमा आइसकेपछि they cannot complain about the exposure क्या। एक्सपोजर पाए होइन, अब त अझै एक्सपोजर पाउँछु, अझै मिस्टेक गर्छु अनि अझै सिक्छु भन्दा भन्दै त जान्छ, किनभने अब time world is
एक्ज्याक्टली, पाएँ।
हामीले
moving so fast क्या।
मनिषको फेरि प्रतिक्रिया सुन, मनिषको रियाक्सन सुन न, रिभ्यू उसको के छ T20 world कपको?
मनिषको रियाक्सन हामीले
म त अब खासै त्यस्तो धेरै क्रिकेट हेरेको छैन होइन। अब हुन त बच्चा बेला नेपालमा त सबैले क्रिकेट खेल्छ होइन, कि क्रिकेट कि फुटबल भयो। मैले पनि क्रिकेटै खेल्थेँ। बट then अब युएस आएदेखि खेले पनि छैन, हेरे पनि छैन क्रिकेट। अनि अहिले बल्ल यो वर्ल्ड कपमा नेपाल भएर हेर्न थाले होइन। अब क्रिकेट त 50 ओभरको पहिला 50 ओभर मात्र हुन्थ्यो नि त, 50 ओभर कि त टेस्ट, अब धेरै लामो हुन्थ्यो। अब त्यो लामो बेर बसेर हेरेर अब काम स्कुल यताउता भ्याउँदैन नि त। अब T20 पनि अब कहिलेकाहीँ अब भ्याउँदै भ्याउँदैन नि काम यताउता भनेर। अब यो नेपालको चाहिँ अब जस्तो तसो हेरिरहेको थिएँ, अब त्यो पनि अब कम्प्लिटली सबै त्यस्तरी लाइभै त हेरेको थिएन। तर अब हेर्दाखेरि चाहिँ अब अघि तिमीहरू सबैले मोस्टली भनिसके होइन। मलाई चाहिँ के लाग्यो भन्दाखेरि अब हुन त अब सबैले भन्छ अब यहाँसम्म आयो त्यो नै ठुलो कुरा भयो भने होइन। बट then like अब गेम हेर्दाखेरि चाहिँ हुन्छ नि
यहाँसम्म आउने लायकै थिएन जस्तो लाग्यो क्या।
होइन, यहाँसम्म लागेको छ किनभने 2023मा त्यो अरू अरू गेमहरूमा उनीहरूले जितेर त यहाँसम्म आयो नि त होइन। त्यो अब नजितिकन त्यो गोला प्रथा गरेर आयो त होइन। सो अब यहाँसम्म आउनु it's good होइन। तर अब कस्तो भन्दाखेरि अब गेमहरू अब मलाई के लाग्छ भन्दाखेरि अब मेबी साउथ अफ्रिकासँग जित्थ्यो कि होइन, मलाई चाहिँ अब जित्थ्यो जस्तो लागेको थियो। बट then अब 19th over the whole over was maiden over होइन।
अलमोस्ट मेडनै थियो, मेडनै थियो भनौँ न त्यसको त।
बङ्गला त्यो मेडनै गएको थियो के अरे, अनि ए बङ्गलादेशसँगको चाहिँ मेडेन भएको थियो सरी।
के अरे मेडन थिएन के अरे, एउटा चौका हान्यो अनि बाँकी मेडन थियो।
अनि अब नेपालको चाहिँ कस्तो भन्दाखेरि अब एउटा कस्तो
डटर is sneaking छोरी बाबा कसो बोलिसक्यो भनेर
मलाई चाहिँ के लाग्यो नेपालको गेम चाहिँ स्ट्रेट फरवर्ड खेल्ने टाइप के, ब्याटिङ गरेपछि रन मात्र हान्ने, त्यो अलिकति आइडिया लगाउने एउटा टेक्निक चाहिँ मैले देखेन होइन। अब जस्तै साउथ अफ्रिकासँग खेल्दाखेरि 3 बलमा 4 रन चाहिने थियो, त्यति बेला त्यो अर्को ब्याट्सम्यान को थियो अरे,
गुलसन झा,
गुलसन झा,
गुलसन झा होइन, अर्को छक्का हान्ने,
सोमपाल कामी थियो।
सोमपाल कामी, सोमपाल कामी।
उसले छक्का हानेको थियो। अब उसलाई त कन्फिडेन्स आइसकेको थियो नि त। त्यो 3 बलमा 4 रन चाहिने बेलामा 2 रन नलिकन 1 रन मात्र लिएर उसलाई स्ट्राइक दिएको भए that might have been better कि भन्ने होइन, त्यस्तो सोचिएन।
हो, त्यसलाई प्रेजेन्स अफ, त्यसलाई रोके होइन, त्यसलाई प्रेजेन्स अफ माइन्ड भन्छ क्या। गुलसन झामा अब अन्डर 19 खेलेको मान्छे, यङ खेलाडी, तर उसलाई त धेरै नलेज छ होला। हामीहरू we are nobody to talk about his exposure and experience होइन। तर एउटा क्रिकेट नबुझ्ने मान्छेले पनि या क्रिकेट धेरै नहेर्ने मान्छेले पनि बुझ्न सक्छ कि त्यो क्रिकेटमा त्यो मोमेन्टमा प्रेजेन्स अफ माइन्ड कति इम्पोर्टेन्ट छ क्या। उसले के गर्नु पर्थ्यो होला भनेर भन्न सजिलो छ, गर्न अलिकति गाह्रो छ, तर that's what cricket is about होइन। तेरो त्यति बेला त्यहाँनिर प्रेजेन्स अफ माइन्ड भएन भने त हारिहाल्यो नि गेम।
त्यहाँ दुईवटा कुरा छ क्या त्यहाँ। अब युजली कस्तो हुन्छ भने नि, लाइक एउटा ब्रेन फेड हुन्छ क्या, खेलाडीलाई त्यति नलेज छैन भने, किनभने अभियसली एक रन कुद्यो भने सुपर ओभरमा जान्छ होइन।
त्यो त हुन्छ।
उसको त ड्युटी नै अब जो रनर छ नन स्ट्राइकर ऊ त कुद्छ कुद्छ होइन। अब ब्याट्सम्यान त यदि मेरो बल छोएन भने कुद्छ भने मेन्टली प्रिपेयर पनि हुनु पर्थ्यो, भएन भन्ने कुरा एउटा त उसको ब्रेन फेड भयो वा त्यो कुद्दा कुद्दै रोकियो भन्ने कुरा पनि छ एउटा होइन।
र डाइभ पनि गरेन अगाडि, पछाडिबाट यसरी गरे क्या उसले।
होइन यस्तो भयो त्यो अब मेरो बुझाइ हो, सायद म रङ छु होला। जस्तो बल जस्तो फर इक्जाम्पल तँ अपोजिट ब्याट्सम्यान कुद्यो, म त मैले कसैलाई पछाडिबाट ढुङ्गाले हानिदिएँ भने यसो या भएर ब्रेक लागेको हो कि भनेर यसो यसो होइन। अब ठिक छ डाइभ हानेन त्यो त्यतिखेर दिमागले काम गरेन होला सायद, उसको डाइभ नहाने उसलाई लाग्यो होला बल उसलाई लागेर कतै यताउता गयो होला, म सजिलै पुग्छु भन्ने पनि भएको होला एउटा कुरा।
ए बल लागेको थियो उसलाई, मलाई त त्यो पनि थाहा छैन यार।
उसलाई लागेको थियो, किपरले हान्दा ढाडमा लागेको थियो।
ब्याकमा लागेर अनि क्लासनको हातमा गयो सिधै।
अर्को कुरा के छ भने नि, त्यहाँ अर्को एउटा घटना पनि हुनसक्छ, उसले एकचोटि बल कता आउँछ भने पछाडि फर्केर हेर्दै थियो होइन। यदि रन आउट नभएको भए क्रिकेटको अर्को एउटा रुल छ अब्स्ट्रक्टिङ the field भन्ने अपिल पनि हुनसक्छ
हेर्दै थिएँ।
त्यो किन लागु भएन त यार?
कि।
त्यसलाई बलले लागेको रहेछ त्यो त मैले त यादै गरेको थिइनँ यार त्यो त यार।
त्यसलाई बलले लागेपछि होइन त्यसले पछाडि फर्केर हेऱ्यो क्या, अनि पछाडि फर्केर पनि बलको डाइरेक्सनमा कुदो भने त्यसलाई फिल्डिङ टिमले अब्स्ट्रक्टिङ the field भन्ने एउटा नियम अनुसार ब्याट्सम्यान आउट पनि हुनसक्छ क्या। तर एनिवे आउट भएर उनीहरूले त्यो नियममा जानै परेन होइन।
ए
यदि रन कम्प्लिट गरेको भने त्यो रुल पनि आउँथ्यो जस्तो लाग्छ क्या मलाई होइन।
ए ओके।
ए
अब त्यो त्यतिखेर चाहिँ अब ब्रेन फेड भयो क्या त्यसको। त्यो
होइन, तर नि विकेट किपरले ब्याट्सम्यानलाई नै ताकेर हानेपछि कसरी ब्याट्सम्यानले अब्स्ट्रक्टिङ the field हुन्छ त?
होइन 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 होइन, विकेट किपरले हेरो जतातिर पुग्न बाँकी छैन त्यतातिर स्टम्प ताकेर हानेको उसले, विकेट किपरको दोषै छैन नि, उसले त बल हान्न पाइहाल्थ्यो नि।
ए अँ
गुलसन झा रनर एन्डमा कुद्दै थियो, ढाडमा लाग्यो क्या बल, ढाडमा
अँ
ऊ बिचबाट दौडेको थियो र?
लागेपछि बल यताउता जान्छ भनेर होइन, सायद
बिचमाबाट दौडेको थियो कि साइडबाट दौडेको थियो, कस्तो त्यो? मतलब तैँले भनिस् नि।
क्रस कुदेको थियो जस्तो लाग्छ मलाई।
ए अच्छा अच्छा अच्छा। सो उसले जानी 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 अब्स्ट्रक्टिङ नगरे पनि त्यो नियम लागू हुन सक्थ्यो भन्दै थिइस् तैँले?
कस्तो होइन, बेसिकली कस्तो छ नियम भने लाइक उसले पछाडि फर्केर नहेरेदेखि उसलाई थाहा छैन त बल कुन डाइरेक्सनमा आउँदैछ भनेर। तर किपरले बल फाल्दा उसले यदि पछाडि फर्केर हेऱ्यो भने तैँले बलको लाइनमा आइदिस् भने अनि then that rule applies के। बट ऊ अहिले आउट भइसकेको थियो, नर्मल कन्डिसनमा आउट भएपछि फिल्डिङ टिमले त अब्स्ट्रक्टिङ त फिल्डको अपिलै गर्नु परेन क्या।
ए अच्छा अच्छा,
त्यो पनि एउटा चान्सेस थियो भनेको मैले यो दुईवटा तरिकाले हेरेँ।
परेन।
ओके। त्यति बेला चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि अब लास्ट बल हो होइन, अब जसो तसो नि एक रन चाहिने थियो नि त एटलिस्ट ड्र गर्नलाई। त्यति बेला त अब दुवैजना आँखा चिम्लेर दौडिनु पर्ने थियो जस्तो लागेको थियो होइन, तर गुलसन चाहिँ अलिकति दौडिएन, खै किन हो, I don't know what.
त्यो कम्युनिकेसन प्रब्लम चाहिँ भएकै हो क्या त्यो लाइक हुन्छ नि दुईजनाले सोमपाल कामीले गरेर गुलसन झालाई no matter whatever happens है हामी कुद्ने हो।
होइन यस्तो अँ अँ किन कम्युनिकेट नगरेको यार? त्यो मलाई पनि कस्तो वियर्ड लाग्यो यार। गरे पनि होला, अब देखाएन क्यामेरामा होइन।
होइन सोमपाल कामी त झन् भ्याइ नै हाल्थ्यो, उसले त ब्याटिङ पनि गर्नुपर्छ, रनमा त भ्याइ नै उसले भ्याइ पनि सकेको थियो। त्यो गुलसन झालाई प्रेजेन्स अफ माइन्ड त्यतिखेर भने नि के भयो के भयो क्या, त्यो ब्याड लक भइदियो क्या।
उसले त भ्याइसकेको थियो।
त्यो पनि हो, त्यो पनि।
त्यही सबै मान्छेहरूलाई चाहिँ त्यही अब गुलसनले भ्याउँथ्यो, अलि ऊ गरेन टाइपको भन्दै थियो होइन।
बिचरा त बबाल ट्रोल भएछ नि। Gulsan Jha is a good finisher, one day will finish Nepali cricket भनेर पुरा ट्रोल भइरहेको छ नि अहिले।
अब
होइन, अरू गेममा जिताएको पनि छ उसले, त्यसरी नै
जिताएको छ।
जिताएको पनि छ।
जिताएको छ, जिताएको छ।
त्यसले धेरै गेम जिताएको पनि छ।
फन फ्याक्ट चाहिँ अस्ट्रेलिया र साउथ अफ्रिका गेममा कतिवटा ड्र भएर त्यस्तो खालको सिचुएसन छ क्या। अनि जहिले फेरि साउथ अफ्रिकासँग त्यस्तो हुन्छ क्या सिचुएसन प्रायः जस्तो क्या वर्ल्ड कपमा।
ए
South Africa basically a choker in the World Cup, I mean in the bigger अहिलेसम्म वर्ल्ड कप जितेको छैन।
अँ
1999को नजाउँ होइन, अभिलाई थाहा छ, अब अलिक
हो, त्यो त हो।
अँ
लामो हुन्छ यो। यस्तो इन्सिडेन्ट भएर कहिले कहिले हाइलाइट हेर्नु कि त्यहाँ होइन, like one of the most unusual incident भएर हारेको थियो क्या South Africa.
त्यही त South Africa.
They deserve to win that World Cup.
1999को world cup हो त्यो।
अँ अँ।
आइसी म हेर्नु पर्ला फेरि।
कुन त्यो ऊहरू ऊ भए बेलामा के अरे ह्यान्सी क्रोनीहरूको क्याप्टेन भयो होला।
हो, ह्यान्सी क्रोनीहरू भएको बेलामा हो, ल्यान्स क्लुजनरहरू भएको बेलामा हो होइन।
सो त्यही हो, नेपाली टिमलाई अब मेबी एज अ टिम, किनभने अब गुलसन झालाई मात्र नभनौँ नि त, त्यो गुलसन झा त्यो ठाउँमा आएर त्यो रन लिनुको लागि त त्यहाँनिर धेरै मान्छेहरूले आफ्नो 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 ड्युटी गरेनन् अब हुन्छ नि।
But I am not really happy with that guy क्या, किनभने नि लाइक उसले अस्ति भर्खर वर्ल्ड कप खेलेको थियो, अन्डर 19 वर्ल्ड कप खेलेको थियो होइन, उसको पर्फर्मेन्स राम्रो भएर ठिक छ मैले बुझेँ, नेपाल वर्ल्ड कप पुऱ्याउनलाई पनि उसको ठुलो योगदान छ। मलाई उसको बडी ल्याङ्ग्वेज पटक्कै मन पर्दैन, किन 18-19 वर्षको हो त्यो होइन, लाइक अलिक स्मार्टनेस वा हुन्छ नि होइन, बलिङको रनअपमा जाँदाखेरि वा त्यो एग्रेसन चाहिन्छ नि।
हो है, अलिकति वियर्ड लाग्छ है।
18-19 वर्षमा त यार तातो रगत हो यार, अलिकति हुन्छ नि त होइन। रोहित पौडेललाई तातो रगतले बिगारिदियो अस्ति होइन, त्यो बलरले अलिकति अर्को चौका हान्छ भने प्ल्याटै हात
अस्ति होइन, यस्तो दिइरहेको थियो ब्याट, यस्तो ब्याट दिइरहेको थियो, नेक्स्ट बल त क्याच आउट, छक्का हानिदिएको भए बरु हुन्थ्यो, क्याच आउट भइदिएर भने त्यहाँनिर।
मलाई चाहिँ त्यो 18-19 वर्षको मान्छे they are expected to show more aggression क्या, लाइक पेजिङको हिसाबले भन्न खोज्दैन, अनिस पोखरेलको जस्तो जुन गऱ्यो नि, तर त्यो बडी ल्याङ्ग्वेजमा देखिनु चाहिँ पऱ्यो क्या, that is missing क्या।
कहिलेकाहीँ काम प्लेयरहरू पनि हुन्छन् त। मलाई चाहिँ गुलसन झा अलिकति काम प्लेयर जस्तो लाग्छ, जस्तै मेसी क्वाइट भएर बस्छ फुटबलमा होइन, त्यस्तै खालको प्लेयर जस्तो लाग्छ लाग्न त। अब त्यो सायद त्यो हिसाबले हेर्ने हो भने चाहिँ अलिकति कामनेस हुन्छ, कसै कसैकोमा एटिट्युड हुँदैन होइन, कोही
हो, त्यो कुरा
नेचरै काम
कोही कोही भित्रबाट चाहिँ आगो बले पनि बाहिर देखाउन नसक्ने खालको, नदेखाउन नपर्ने सोच्ने खालको।
त्यो मलाई चाहिँ त्यो रोहित पौडेल हो जस्तो लाग्थ्यो त्यो काम प्लेयर, तर त्यो तेन्जिङसँग त्यो झगडा पर्दा I mean स्लेजिङको रिप्लाई उसले स्लेजिङबाट दियो, तर उसले आफूलाई कलेक्टेड राख्नु पर्थ्यो, त्यही कारणले नै आउट भयो क्या त्यो, किनभने होइन
हो। यहाँ पनि त्यही हो, प्रेजेन्स अफ माइन्ड। त्यसको बल त्यस्तो स्विङ भइरहेको थियो, छोडिदिएको भइहाल्थ्यो त।
बल चाहिँ त्यही त उसलाई पनि देखाइदिन मन लाग्यो होला।
त्यो अर्को तस्किन अहमद भन्नेले खासै राम्रो बलिङ गरेर आएको थिएन क्या, त्यसको लागि होल्ड गरेको हुन्थ्यो क्या।
त्यही मिस्टेक्सहरू भइहाल्छ होइन, क्रिकेट भनेको।
त्यही अलि त्यही एउटा कुरा चाहिँ I think त्यही हायर लेभलमा चाहिँ एक्सपिरियन्स भएन होइन, अनि प्लस अब सोचेर खेलेन जस्तो लाग्यो कि भन्नाले अब run हान्न पर्छ, अब जित्न पर्छ टाइपको भयो जस्तो।
त्यो चाहिँ होइन, we have seen this, we have seen in this many games क्या। अहिले चाहिँ के अरे लेटेस्ट गेमहरूमा ब्याट्सम्यानहरू आउट भएपछि कोही पनि हुन्छ नि मेन्टली प्रेजेन्स नभइकन खेल्छन् क्या, हुन्छ नि। जसले पनि अब म चौका हान्छु, म छक्का हान्छु भनेर नै आउट भइरहेको हुन्छ क्या। फेरि they are not playing responsibly जस्तो लाग्छ क्या अहिले चाहिँ आएर ब्याट्सम्यानहरूले, होइन होइन।
हो अहिले आएर त्यही त। अनि मेबी एकदम टु अर्ली स्टारडम पनि भयो कि यार, हुन्छ नि कहिले कस्तो हुन्छ भने नि।
ओहो, अलिकति त्यसले पनि ओभर हाइप गरे जस्तो लाग्थ्यो क्या मलाई। अब एउटा अहिले भर्खरको इन्सिडेन्ट जस्तो नेपालले रिसेन्टली मैले ओमानसँग हार्यो भनेको थिएँ नि, उहाँ ओमानमै हो कि कहाँ कतारमा कता गेम भएको थियो अनि ओमानसँग नेपालले हार्यो।
ओमानमा हो।
अनि त्यसबाट के भयो भने अस्ति ओमानलाई इङ्ल्यान्डले 3 ओभरमा जित्यो होला होइन सायद, समथिङ त्यस्तो भएको थियो क्या।
हो, इङ्ल्यान्डलाई होइन होला, अस्ट्रेलियालाई पनि त पानी पेलाएको हो नि त ओमानले पहिला सुरुको 12 ओभर त।
40।
That shows the standard के होइन। अब यो अलिकति ओभर हाइपको कुरा हो त मैले जोडेँ क्या, कहिलेकाहीँ स्टारडमले अलिकति अब नेगेटिभ इम्प्याक्ट पार्यो कि होइन। अब स्पोर्ट्समा त अरू केही सुनिँदै सुनिँदैन त, अहिले त नेपालमा क्रिकेटमा त सुनिन्छ, खुसी पनि लाग्छ। अहिले म जस्तो अस्ति आउँदाखेरि बाटोमा धेरै ठाउँमा क्रिकेट खेल्न आएको थिएँ क्या बच्चाहरू होइन, त्यो देख्दा चाहिँ एउटा यिनीहरू खुसी लाग्यो, गाउँ गल्ली पहाड कुना काप्चाबाट खेलाडीहरू निस्केला अब 4-5 वर्षमा भनेर जस्तो लाग्थ्यो मलाई।
हो। मलाई चाहिँ एउटा मात्र डिसएपोइन्टमेन्ट के भयो भने, ल ठिकै छ टप 8मा क्वालिफाई भएन भने पनि केही छैन, 2026को वर्ल्ड कपमा लाइक क्वालिफाई हुनलाई तिनीहरूसँग एउटा अर्को चान्स थियो क्या, लाइक टप 8मा नपुगोस् ल ठिकै छ, श्रीलङ्कासँग गेम भएन, उनीहरूको अलरेडी चान्सेस मिनिमल थियो क्या। सो त्यो टप 2026को लागि क्वालिफाई हुनु वाज the biggest thing जस्तो लाग्छ क्या मलाई, किनभने now you have to go through,
होइन, त्यो त फेरि बाँकी छैन नि, क्वालिफायर फेरि खेलिहाल्छ नि।
फेरि क्वालिफायर खेल्नु पऱ्यो नि त, अटो क्वालिफाई हुनु जस्तो।
If you like हो त, किन सो त त्यो त डिजर्भ गर्दैन भन्छु म त
त्यो पनि हो, डिजर्भ त गर्दैन किनभने
होइन। यस्तो पर्फर्मेन्स हालेर दुईवटा गेम जस्तो we were expected to at least beat one team के होइन।
है यस्तो तिनवटा गेम।
नेदरल्यान्ड्सलाई सायद हराइदिएकै हुन्थ्यो क्या, साउथ अफ्रिकासँग हारो भन्ने कुरा त्यस्तो उ गर्दैन होइन। ठिक छ, क्लोजेस्ट त त्यही गेम गयो होइन। हिजो पनि त बङ्गलादेशमा जित्ता जस्तो भइरहेको नि होइन, के भयो के भयो एउटा गेम त जितेको हुन्थ्यो क्या।
त्यही त, बङ्गलादेशसँग त अलिकति मलाई एकदमै होप थियो क्या, किनभने जुन तरिकाले यिनीहरूले बलिङ गरिरहेको थियो होइन, I really hope कि ओपनर हेर, मलाई त त्यो अहिले मलाई त कुशल भुर्तेल भन्दा अहिले एकदमै खतरा लाग्छ यार, काम कलेक्टेड, त्यस्तो क्रेजी सटहरू पनि खेल्दैन। कुशल भुर्तेलको डटहरू खाएको देखेर, अफमा बलहरू हावामा स्विङ गरेको देखेर चाहिँ लाइक ओपनरको लागि चाहिँ मेबी अब हुन त मलाई त्यति धेरै क्रिकेटको नलेज छैन, I'm just looking from a view point होइन, अब हेर्ने पोइन्टमा म रङ पनि हुनसक्छु, तर अब मेबी नेपालमा खेलाडीहरू नै छैनन् होला यार, ब्याट्सम्यानहरू त्यस्तो।
होइन, एक्सपोजर अनि कुशल भुर्तेलले त धेरै एक्सपोजर पाएको छ। कुशल भुर्तेल अस्ति भर्खर पनि वेस्ट इन्डिज नेपाल जानुभन्दा अगाडि अस्ट्रेलियामा आएर क्लब गेम खेलेर गयो क्या।
तर हेर न 8-9वटा गेममा उसले राम्रो पर्फर्मेन्स गरेको छैन नि, उसको त्यही ब्याटिङ स्ट्यान्डर्ड छ, त्यही स्टाइलले आउट हुन्छ जहिले पनि।
आउट अफ पुरै
मैले त्यही त भनेको त, एक्सपोजर पाएको छ उसले। अस्ति भर्खर अस्ट्रेलिया आएर क्लब गेम खेलेर गएको छ क्या उसले, त्यस्तो एक्सपोजरहरू पाएको छ क्या।
अलिकति ओभर हाइप भयो क्या, दुईवटा गेमले ओभर हाइप गराइदियो क्या उसलाई।
होइन त्यो
एउटा जिम्बाब्वेसँग 99 आउट भएको थियो, राम्रो खेलेको थियो होइन। अनि अस्ति एसिया कपमा मोहम्मद सिराजहरूको कसलाई इन्डियाको छक्का हानेको थियो क्या, लाइक राम्रै खेलेको थियो, पनि एक दुईवटा चान्स पाएको थियो, तर Nepal gave a very great start क्या त्यो गेमलाई, 3 for 0 कि 65 for 0 थियो 10 ओभरमा क्या। अनि जो उसले चान्स नपाएको होइन।
तिनीहरू त्यो 230 बनाएको थियो इन्डियासँग, उनीहरूले राम्रै राम्रै खेलेको थियो सायद। तर यस्तो हो, सायद यस्तो पनि हुन्छ हुन त, फेरि पिचले एटमोस्फियरले फरक पार्छ एक त होइन। तर इन्डिया र नेपाल कन्टिनेन्ट त्यो एउटै कन्टिनेन्ट भएको भएर एउटै सिमिलर काइन्डको पिच हुन्छ र तिनीहरूलाई सायद खेल्न सजिलो भएको होला इन्डियामा एसिया कप हुँदाखेरि होइन, त्यो भएर चाहिँ होला। तर अब बाहिरको आउने कन्डिसनहरू अब फ्युचरमा आउँछन् होला। अब जस्तै अफगानिस्तानले सायद तिनीहरूलाई अफर दिएका छन् के अरे नेपाललाई कि उनीहरूको कन्ट्रीमा गएर खेल्नु भनेर।
गेमहरू खेलौँ भनेर
अब त्यसै गरी बाहिर बाहिर अब साउथ अफ्रिका, जिम्बाब्वे त्यतातिर गएर खेल्न पाएर अझै इन्टरनेसनल एक्सपोजर चाहिने हो कि अझै प्लेयरहरूलाई भन्ने कुरा पनि छ होइन।
टु
मेरो विचारमा चाहिँ अब
अब
अर्ली।
के हुन्छ जस्तो लाग्छ भने नि, लाइक अब जुन तरिकाको फ्यान फलोइङ होइन, एकचोटि टियु ग्राउन्डमा नेपालमा गेम हुँदा छाता लिएर मान्छेले कुरेको जस्तो देखियो होइन। अब हिजो त उहाँ वेस्ट इन्डिजमा गेम हुँदाखेरि एउटा स्विमिङ पुलमा हाम फालिरहेको थिएँ वा त्यो अस्ति त्यसले मिस आउट गरेको गेममा पनि पानी पर्दाखेरि तिमीहरूको एउटा क्राउडको त्यो एउटा भनौँ न क्राउड थियो त्यहाँ।
भाइब थियो,
त्यसको भन्दा अगाडिको गेममा क्राउड एटेन्सन त नेपाली फ्यानको होइन, कुनै पनि क्रिकेट पेजले यस्तो दिइरहेछ होइन, काहीँ न काहीँ अब यो फन्डिङको कुराहरूमा आइसिसीबाट वा इन्डियनले नै हेल्प गर्छ कि जस्तो भन्ने चाहिँ मलाई थोरै आश छ कि।
किनभने they also need some ऊ नि त हाइप त उनीहरूलाई पनि त चाहियो नि।
फ्यानले गरेर फ्यानको ठुलो हात छ क्या यसमा।
हो, अनि ठुलो हात छ र अनि अब हेर्न अब यो मेबी अब हेर अब मेबी खेलाडीहरूले यो लेभल अफ फ्यान फलोइङ पाइरहेको छौँ भनेर नर्भस पनि भएको हुनसक्छ, प्रेसर पनि भएको हुनसक्छ, जे पनि हुनसक्छ। तर अब when you have so many follower, so many fans होइन, अफकोर्स उनीहरूले आफ्नो टाइम, उनीहरूले आफ्नो इमोसन्स इन्भेस्ट गरेको हुन्छ, डिससेटिस्फ्याक्सन त जसलाई पनि हुन्छ नि होइन। तर अब त्यसले अब नेपाली क्रिकेट टिम डिस्करेज हुनु भएन, अझै बेटर गर्नु पर्यो। अब इन्डियामा त झन् मारकाटै हुन्छ साला इन्डियाले हार्दाखेरि होइन। अब इन्डिया जस्तो त क्रेजी अहिलेसम्म नेपाल भइसकेको छैन होला क्रिकेटको लागि, तर डाउन the road हुन पनि बेर छैन। सो अब फर्दर एकदमै
Very limited things to be happy about भन्ने कुरा हो क्या नेपालमा नि, एज अ नेपाली होइन। अब सबैलाई बाँधेर राख्ने, यहाँ त मान्छे जेमा जातमा झगडा गरिदिरहेको छ, के गरिरहेको छ। अब नेपाली टिमको बनोट हेर्न, बाहुन छेत्री मुस्लिमदेखि लिएर कामी दमाई सबै एउटा जुन एउटा युनिटी भएर खेलिरहेको छ, त्यसले भनौँ एउटा ओभरअल पब्लिकलाई पनि राम्रो मेसेज दिइरहेको छ क्या, युनिटी भनेको कस्तो राम्रो चिज हो होइन। नेपालले अनि अरू खुसी हुने केही छँदै छैन खासै। अब देशको पोलिटिकल सिचुएसनदेखि लिएर जब अपर्च्युनिटीदेखि लिएर बिजनेसदेखि लिएर सबै अलिकति त्यही अवस्थामा छ। अनि that is one of the reason like सबैलाई कम्बाइन्ड खुसी दिने कुरा थियो। नबुझ्ने मान्छेले पनि क्रिकेट हेरे, 5:15 बजे उठेर हेरे होइन, त्यो लेभलको जुन छ नि त्यो चाहिँ जो नेपालमै मात्रै छ क्या अहिले।
होपफुली कन्टिन्यू भइरहेको छ होला।
होइन, यो एउटा कुरा चाहिँ अब यसमा देखेको, युजली T20मा त एकदम हाई रनहरू भइरहेको हुन्छ नि त होइन, तर अब युएस र वेस्ट इन्डिजको पिचै बलरलाई फेभर गर्ने खालको एकदमै त्यो हुन्छ नि ब्याट्सम्यानलाई गाह्रो।
अस्ट्रेलियाबाट मगाएको भन्ने सुनेको थिएँ मैले यार, युएसमा ल्याएको पिच त।
अस्ट्रेलियाबाट मगाएको
पिचै उठाएर लिएर आएको।
ए हो र?
ड्रप इन पिच भन्छ क्या त्यसलाई, drop in pitch.
Drop in pitch रे, पुरा खनेर कति कति फिटमा खनेर ल्याउने रे
कार्गो प्लेनमा लिएर आयो गाह्रो। अब युजली एउटा पिचलाई सेटल हुन चाहिँ एक वर्ष जस्तो लाग्छ अरे क्या, त्यसलाई नर्मल घाम पानी परेर त्यसको के के हुनुपर्ने हो होइन, अब त्यो ठाउँमा एडजस्ट हुनुलाई। अब त्यो ड्रप इन पिच यो ल्याएको 3 महिना 4 महिना भएको रहेछ क्या, त्यो भएर बलिङ फेभरेबल भएको रहेछ।
ए त्यो त अब म्याक्सिमम् जुन पनि गेम हेरे पनि एकदमै लो स्कोरिङ गेम छ नि त मोस्ट अफ देम। अब साउथ अफ्रिकाकै हेऱ्यो होइन, जम्मा 115 हानेको यार तिनीहरूले होइन, त्यो त अब थोरै भयो नि साउथ अफ्रिकाको स्ट्यान्डर्डको लागि। इभन अरू अरू ठुल्ठुलो टिमहरूको पनि खासै धेरै त्यस्तो रनहरू छैन नि त।
तर अस्ति श्रीलङ्काले त हाने यार 200 कति रन
हिजो हिजो
हिजो 200।
मलाई ओभरअल चाहिँ नेपालको बलिङमा चाहिँ मलाई चिन्ता छ क्या, फास्ट बलिङमा चाहिँ क्या।
ब्याटिङमा छैन, मलाई त ब्याटिङमा चिन्ता छ यार।
होइन, लङ टर्म सोच्दा ब्याटिङ नेपालको स्ट्रेन्थ थियो अस्तिसम्म, नेपालमा खेलुन्जेलसम्म ब्याटिङ स्ट्रेन्थ थियो, किनभने रन आइरहेको थियो क्या, रोहित पौडेलले सेन्चुरी हानिरहेको थियो होइन। अहिले विराट कोहलीले 3 रन हानेको छ 5 गेममा, कति 5 रन हानेको छ।
के यो वर्ल्ड कपमा?
विराट कोहलीले राम्रो खेलेको छैन, एकदमै नराम्रो खेलिरहेको छ। नराम्रो के भन्नु, अब क्रिकेटको के भन्नै सकिन्न क्या केही पनि।
तर इन्डियाले जितुन्जेलसम्म त्यो पास हुन्छ
फर्ममा छैन अब।
हो, as long as the team wins.
होइन। अब नेपालको पनि कसैले नराम्रो खेलेर जित्यो भए त कसले केही भन्दैन थियो नि, ए जित्यो राम्रो खेल्यो भन्थ्यो, सबै ओभरअल गुड भन्ने हुन्थ्यो।
हो
अब हारेर मात्र अब कुरा हाल ठुलो भयो नि त।
होइन, तर होइन उयो कोहलीको स्टेप डाउन गर्न लागेको छ, जस ओपनर आउँदैन, शुभमन गिललाई बोलाइसक्यो।
ए हो र, सुमन गिललाई ओपनिङ जसो आउनुपर्ने जस्तो लाग्छ खै त अब इन्डियन टिमको गेम भन्नु
अब शुभमन गिल आयो त होइन, त्यो डिसिप्लिनरी एक्सन लागेको थियो नि त त्यसलाई, अनि त्यो डिसिप्लिनरी एक्सन हटाएपछि अनि शुभमन गिल आयो। अब शुभमन गिल र रोहितले ओपन गर्छ, अनि कोहली अब फर्स्ट राउन्ड सेकेन्ड राउन्ड कहिले आउँछ।
सो अब यो वर्ल्ड कपमा कुन चाहिँ नेपाली प्लेयरले बेस्ट खेल्यो जस्तो लाग्छ?
ओभरअल
ओभरअल कुन चाहिँ नेपाली प्लेयर?
ओभरअल अभि what's your take?
अब दुईटा गेममा हेर्ने हो भने दुईटा मात्रै गेम खेलेको छ, दुईटा मात्रै गेम हेर्नु हो भने वन्डरफुल।
तिनवटा
तिनवटा
एउटा
कहाँ तिनटा?
खेल्यो
त ड्र भयो, ए
बङ्गलादेशसँग पनि खेलेको।
तिनवटा खेल्यो।
तिनवटा, ए तिनवटा गेममा दुईटा मात्रै खेल्ने सन्दीप लामिछानेले एउटा राम्रो पर्फर्मेन्स दिएको छ एज अ बलर होइन। यत्रो महिनापछि ग्यापमा पनि आएर खेल्नु भनेको when is not getting exposure होइन, it's a very very good performance होइन उसको सन्दीप लामिछानेको एज अ बलर।
हो, wonderful performance.
ब्याट्सम्यानमा त अब आसिफ शेखले अब अलिकति राम्रो, हिजो पनि राम्रै खेलेको अलिकति होइन। अब
आसिफ शेखले राम्रो खेल्यो। मैले पनि देख्दाखेरि आसिफ शेख भयो एउटा होइन। अब अर्को भनेको सोमपाल कामीले पनि राम्रै गरे हो। सोमपाल कामीले राम्रो
मलाई पनि सोमपाल कामी हो।
सोमपाल कामी।
नोटेबल चाहिँ त्यो दुईटा पर्फर्मेन्स भयो।
अलराउन्डर आउनु बाँकी नै थियो नि त। सोमपाल कामी त अलराउन्डरमा आउँछ नि त होइन।
मैले बिचरा रोकेँ नि, सरी,
होइन ठिक छ।
सबसे खतरा भन्दा पनि मलाई चाहिँ सबसे दुखी बनाएको, म एज अ फ्यान म एकदमै हर्ट भएको, मलाई एकदमै नराम्रो लागेको भनेको चाहिँ दिपेन्द्र सिंह ऐरीकै लाइक हुन्छ नि, झुट्टै हावामा केटाहरूले नेपालमा अब हुन्छ नि हाइप गरेर टाइगर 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 भनेर बनाइदिए। मैले त टाइगर त टाइगर, टाइगरको त मुला नाक मुसो चरा केही पनि देखेन यार। यो तिनवटा game खेल्यो होइन,
He was expected to do better के in this condition.
In this condition स्पिनरहरू भिडाइरहेको थियो, उसले ऊ त फास्ट बलमा ड्याङ ड्याङ हान्ने खेलाडी होइन नि त, उसले त मिडियम पेस स्पिनरलाई नै हानेको छ अहिलेसम्म।
Dipendra Singh Airee भनेको टेक्निकल ब्याट्सम्यान होइन।
उसले त्यो हानेको सर्टहरू, उसले गरेको उहरू होइन। सो मैले जुन एक्सपेक्ट गरेको थिएँ होइन, त्यो चाहिँ मैले देखिनँ। म चाहिँ एकदमै not happy with अब हुन्छ नि दिपेन्द्र सिंह ऐरी जतिसम्मको हाइप। सो कहिलेकाहीँ कस्तो लाग्छ भने हाम्रो नेपाली क्रिकेट अझै पनि लाइक हुन्छ नि जुन लेभलमा छ त्यो लेभलभन्दा दुई गुणा बढी हाइप भयो क्या। त्यसले गर्दा कस्तो भने फल्स इम्प्रेसन क्रिएट हुन्छ क्या फ्यानमा पनि अनि खेलाडीमा पनि जस्तो लाग्छ क्या मलाई। अब फ्यानहरू हेर्न अब झुट्टैमा अब आफैले चढाए चनाको झाडमा, अनि अब लास्टमा सबैजना अब हामी नै होइन एज अ फ्यान भन्न अहिले क्रिटिसाइज गरिरहेको छौँ कतिवटा गेमको बारेमा, खेलको बारेमा होइन। सो त्यो हुनु एकदमै नेचुरल हो क्या, that's human होइन। राम्रो खेल्यो भने राम्रो भन्ने, नराम्रो खेल्यो भने यसो गरेको भए हुन्थ्यो, त्यसो गरेको भए हुन्थ्यो भने त्यो त नेचरै हो होइन सबै ह्युमन बिङको। अब
अनि तेरो त्यो हाइप त अब जेमा नि हुन्छ नि अलिकति अब
होइन, अब भन भन।
होइन अलिक बढी होइन, मतलब पर्फर्मेन्स अनुसारको हाइप हुनु पर्यो जस्तो लाग्छ क्या मलाई।
लेभलमा।
जस्तो लाइक हुन्छ नि अब इन्डियाको जुन क्रेजी लेभल अफ हाइप छ, अफकोर्स तिनीहरूको गेम पनि त्यस्तै छ होइन। एभ्री प्लेयर जो आउँछ केही न केही क्वालिटी लिएर आइरहेको हुन्छ। एभ्री टिम उनीहरूको सेलेक्टेड जुन टिम हुन्छ दुई तिनवटा खतरनाकै हुन्छ नि, गिफ्टेड एकदमै स्किल्डै हुन्छ क्या खेलाडीहरू। अब अरू अरू देशको पनि त्यस्तै छ
होइन, तिनीहरूको जस्तै इन्डियाको त धेरै स्ट्रिक्टली नै अब उनीहरूको इन्डियन टिममा पर्नु त्यही धेरै नै एउटा स्ट्रिक्ट उसबाट आउनुपर्छ।
भनेको त
जस्तै रणजी ट्रफी नखेलिकन उनीहरू इन्डियन टिममा आउनु पाउँदैन।
आउनै पाउँदैन हो,
त्यस्तै खालको एउटा नेपालमा पनि बरु अर्गनाइज गर्नु होइन, होइन यो खेल यसमा पर्फर्म गर अनि त नेपाल टिममा पर्छस् भन्ने खालको एउटा जुन हुन्छ नि त्यो चाहिँ गर्नुपर्छ।
गर्नुपर्ने हो। हो हो
पाकिस्तानको जस्तो होइन क्या, पाकिस्तानमा चाहिँ त्यो मोइन खानको छोरो होइन, त्यो आजम होइन,
हो। नेपालमा पनि त्यो हुन बेर छैन ब्रो।
अजम अजम
नेपालमा पनि मोइन खानको छोरा जस्तै कुन चाहिँ हुन्छ नि, कुन चाहिँ पौडेल, कुन चाहिँ यादव आउन बेर छैन ब्रो। किनभने अब
त्यो अजम खान,
त्यही त भयो।
नेपालको
त्यो अजम खान भन्ने हो।
आजम खान,
ए,
आजम खान
आजम खान भन्ने, आजम खान भन्ने
त्यसलाई के जबरजस्ती खेलाएको जस्तो त्यसलाई त।
होइन, त्यो फेरि त पाकिस्तानी पिआइएलमा त त्यसले खेलेको हेरेछ भने त पागलै हुन्छ।
त्यो
यस्तो यस्तो छक्का हान्छ कि बलै हराउँछ त्यसले छक्का हानेर। पाकिस्तानी लिगमा खेल्छ नि त त्यसले, त्यसमा खेल्दाखेरि त त्यो त रनै लिँदैन रे, त्यसले त रनै लिँदैन।
ए हो र।
त्यो ब्याटिङ बस्दाखेरि त्यसले रेयरली रन लिन्छ, कुद्नै सक्
कहाँ दौडिन सक्नु त त्यसले दौड्नै सक्दैन।
छक्का चौका मास्टर हो त्यो। तर त्यस्तो पनि खेलिरहेछन्। सो नेपालको
तर त्यसलाई पछि
तर अन अ सिरियस नोट क्या, नेपालले त्यस्तो खालको कुनै अर्गनाइज गर्नुपर्छ जहाँ चाहिँ players has to go through some kind of हुन्छ नि एउटा प्रेसर गेम के गेम होइन, अनि त्यसपछि चाहिँ नेपाल टिममा सेलेक्टेड हुने, अनि त्यस्तो खालको छ अन्डर 19 खेल्नु पर्ने अरे, तर अन्डर 19मा खेल्ने प्लेयरले आएर नेसनल टिममा राम्रो खेल्छ भन्ने छैन नि त
त्यो त म त छैन।
होइन।
होइन।
म त के भन्छु भने नि श्यामल र अभि, म त के भन्छु भने नि होइन, म त shout out to विवेकशील अहिले जो जो सरकारमा छ, केपी ओली बा एन्ड अल that होइन, if you're listening to our podcast, म त के भन्छु भने कन्स्टिट्युसनमा एउटा एमेन्डमेन्टै ल्याउनु के क्रिकेटको लागि।
प्लेयर नै छैन जस्तो लाग्छ मलाई।
क्रिकेटले यस्तो युनिफाई गरेको छ नेपाललाई, आफैले अस्ति केपीले पनि, केपी ओली बाजेले पनि स्टेटमेन्ट दिनुभएको थियो होइन, नेपालमा एकदमै युनिटी गर्यो, एकदम फ्यानहरूलाई ल्यायो, एकदमै खेलको माध्यमबाट यताउता पुरा बाजेले दिनुभएको थियो फेसबुकमा होइन। त्यस्तो मुखले नभनेर बरु कन्स्टिट्युसनमा मिलेर एउटा एमेन्डमेन्ट ल्याउनु, नेपालको जस्तै रणजी, इन्डियाको जस्तै रणजी ट्रफी जस्तै एउटा स्ट्रिक्ट हुन्छ नि, लाइक कन्स्टिट्युसनको एउटा एकदमै खेलको पनि एउटा एकदमै स्ट्रिक्ट रुल बनाएर लाइक त्यसमा चाहिँ नो पोलिटिक्स हुन्छ नि, जस्तो इन्डियामा छ नि होइन, एकदमै स्ट्रिक्ट गाइडलाइन्स।
त्यो सम्भवै छैन।
अब त धेरै डिस्करेज नहुन, के थाहा गर्न सक्छ कि
होइन
त्यो त क्यानले गर्नु पर्यो नि, कहाँ हो त्यो
होइन होइन,
क्यानभन्दा माथि अर्को बडी छ नि, लाइक खेलकुद मन्त्रालय,
सरकारले गर्ने कुरै हो। खेल्नु मन्त्रालय।
क्यानभन्दा माथि छ नि त, मन्त्रालयबाटै
खेलकुद
खेलकुद
आउनुपर्छ भने।
महासङ्घ छ नि, खेलकुद महासङ्घ।
मन्त्रालय।
अब खेलकुद महासङ्घको अस्ति एउटा को लाई पागल भयो, चतुरबहादुर चन्द भन्ने क्यानको प्रेसिडेन्टहरू को कोलाई लिएर उता गयो, अनि पारस खड्का दुनियाँ दिइरहेको थियो त्यसले अब त्यहाँ होइन, यिनीहरूले पैसा खाएर के के गरेर भन्दा अब त्यो खेलकुद महासङ्घको चिफलाई कसैले चिन्दैन, पारस खड्का सचिवलाई मात्र, क्यानको सचिवलाई मात्र सबैले चिनिन्छ, वा चतुरबहादुर चन्द क्यानको प्रेसिडेन्टलाई चिनिन्छ क्या। अनि यो जेलसी लेभल हेर्न, उसलाई खेलकुद महासङ्घको हेडलाई चाहिँ कसैले चिन्दैन, खेलकुद महासङ्घको अन्तर्गत पर्ने क्रिकेट एसोसिएसन नेपालको चिफलाई अमेरिका गयो घुम्न होइन, वा युएस गयो, उसलाई आएको भन क्या भयो।
अनि यो पारस गएन यार, out of the topic, Paras
गयो
Paras गएन, गएन,
गएन। त्यही त, यो कन्ट्रोभर्सी हुन्छ भनेरै नगएको होला बिचारालाई, जान त मन लागेको थियो होला।
गएन गएन र गयो जस्तो लाग्थ्यो त।
गएन अरे, गएन अरे।
छैन, गएको छैन।
ए
हेर अब
उसले
होइन, पछि
यस्तो छ।
उता
पछि
वुमेन्स नेपाल क्रिकेट पनि हेर्दैछ नि त उनीहरूले,
ए अँ, एक्ज्याक्टली
ए
त्यो भएर
एक्ज्याक्टली।
ओके।
चाहिँ त्यसको लागि हो।
He's doing a good job.
त्यसको लागि हो।
म त खुसी छु, राम्रो मान्छे होइन, जो त्यही फिल्डको मान्छे आयो क्या,
त्यही त एउटा होइन, नेपालमा अब यस्तो क्रेज भइरहेको छ क्रिकेटको होइन, गभर्मेन्टले चाहिँ अलिकति इन्टरभेन गरेर, अब धेरैवटा कुरामा त गभर्मेन्टले इन्टरभेन नचाहिने कुरामा इन्टरभेन गरेर
यस्तो हो नि त, गभर्मेन्टलाई मा पुऱ्याउनु त पर्यो नि त कुरा। कसैले अब गभर्मेन्टको त काम होइन नि त म क्रिकेटलाई गएर गर्छु भनेर होइन। You have to be unified and go to government के। अनि तिमीहरू गभर्मेन्टमा जाओ अनि गभर्मेन्टमा गर भनेपछि गभर्मेन्टले ल हामी योदेखि योसम्म गर्न सक्छौँ भन्ने कुरा हो नि त होइन। गभर्मेन्टले त म पर्टिकुलर कुरालाई गएर म क्रिकेटलाई मात्रै हेर्छु या फुटबललाई मात्रै हेर्छु भन्न सक्दैन नि त उनीहरूले होइन।
त्यो पनि हो, त्यो पनि
होइन, you have to ask question, you have to raise the questions के, त्यस्तै।
हो।
सो भनेपछि अब लाइक अब यसो हेर्दाखेरि अब अरू अरू ठाउँमा त
होइन, म एउटा कुरा भन्छु मनिष त, before you go to another topic होइन, म चाहिँ अर्को कुरा भन्छु।
यही टपिकमा भन्न लाग्थ्यो ल भन्नु भन्न।
यही टपिकमा भन्न लागेको छैन मैले चाहिँ के भन्न लागेको थिएँ नि, KP Oli and all these new
बल्ल बल्ल बोल्न आएको छ, बोल न।
म केपी ओली भन्दा नि बरु बालेनलाई भने हुन्छ है।
politicians होइन। बालेन, ल ल बालेन, ल ल स्ट्रेट टु बालेन होइन। Balen, you're doing so great in Kathmandu होइन। काठमाडौँलाई को नक्सा फेरिदियो बालेनले होइन। साउट आउट टु बालेन, एकदमै खतरा होइन। We really appreciate your work. I think if you want to do more good to Kathmandu, make a very good stadium in Kathmandu, international level stadium in Kathmandu. You will get tourist, you will get and then start organizing games. All the investors ल्याएर बरु एउटा नेपालकै एउटा लिग बनाइदिए पनि, एनआइएल बनाए भइहाल्यो नि, पिआइएल बनाए जस्तै, आइपिएल बनाए जस्तै एउटा सानोतिनो एनआइएल बनाउने अनि एसोसिएट कन्ट्रीहरूलाई बोलाएर खेलाउने, त्यो के कन्ट्रीको गेम हेर्नलाई टुरिस्टहरू आउँछ होइन। सो I think त्यो गर्न सुरु गर्न थाल्नुपर्ने हो क्या।
छ इपिएल भनेर छ, एभरेस्ट होइन छ, एभरेस्ट प्रिमियर लिग भन्ने हुन्छ। जिम्बाब्वेको अलि सानो सानो देशको खेलाडीहरू पनि आउँछन् खेल्छन् भने क्या।
एभरेस्ट।
तर स्टेडियमै छैन राम्रो खालको स्टेडियम भयो,
हो एक्ज्याक्टली, त्यो भयो। अलिकति ठुलो प्लेयर आउने हुनु पर्यो, अलिक कमर्सियलाइज पनि हुनु क्या। अनि स्पोन्सर अलग हुँदैछ।
कमर्सियल हुनु पऱ्यो। अनि हाम्रो कन्ट्री अलरेडी टुरिज्मले हाम्रो इकोनोमी राम्ररी धानिरहेको छ, अझ बढ्छ क्या होइन।
सुन न, एउटा एउटा छ इन्सिडेन्ट, तिमीले पनि देख्यो होला सोसियल मिडियामा, त्यो अर्ना बियर छ नि, त्यो चौका हान्नु 5,000 कि कति, छक्का हान्नु 10,000 समथिङ, विकेट
सो मेबी अझ राम्रो हुन्छ होला। यो के रियल हो? यो रियल हो कि गफ हो? यो
रियल हो, रियल हो,
हो, रियल हो होइन।
रियल हो है।
होइन रियल हो, रियल हो।
सुन न, कति इन्भेस्ट हुन्छ एउटा गेममा? ओभरअल नेपालले 10वटा चौका हान्यो होला अरे होइन, 15वटा चौका हाल्यो होइन, 15 इन्टु 10 भन्दाखेरि 1,50,000। अनि विकेट एउटा गेममा बेसिकली 3 लाखको खर्च आउँछ होइन। त्यो एउटा कन्सेप्ट ल्यायो। अब हामी कहिले कहिले यसो साथीभाइ ह्याङआउट हुँदा बियर एकदम कडा हुन्छ, खान पनि सकिँदैन है, त्यही पनि एउटा साला देशको लागि पनि खानुपर्छ भनेर हामी खान्छौँ। एउटा चाहिँ सानो फुट्ने बोतल गरेको त देशको लागि कन्ट्रिब्युट गरेको छ भन्ने हिसाबले हो क्या।
ए ओके, सो मान्छेले किनेको सेलको उसबाट तिनीहरूले पैसा दिने हो र कि के हो? मैले बुझिनँ, तैँले किन खानु पर्यो?
होइन,
आफ्नो त हेर्न, म अर्ना बियर कहिले नखाने मान्छे एक गिलास खाइदिएँ नि मैले, म खाँदै खान्न थिएँ।
होइन,
ए
त्यसले नेपाली क्रिकेटलाई कन्ट्रिब्युसन गर्यो होइन,
जस्ट ए
ए बल्ल बल्ल बुझेँ बुझेँ बुझेँ।
म त्यही कारणले एउटा भयो भने खाइदिन्छु क्या त्यो। अब त्यस्तो खालको हुन्छ।
उसले प्राइज मनी दियो कि नेपाललाई, अनि त्यहाँबाट अब फ्यानहरूले चाहिँ यसो हेल्प गरिरहेको छ भने हामी पनि उसलाई सपोर्ट गरिदिउँ भन्ने।
बुझेँ बुझेँ, अब बुझेँ। ड्याम यार, यो त खत्रै हो नि यार। ल अर्को बिजनेसमा पनि फाइदा रहेछ नि यसबाट त होइन, फ्यान।
अनि नेपालमा त यस्तो जहिले गरिरहेको छ, के अरे फुटबलको पनि कहाँ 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 पुग्दाखेरि घरि कसले के दिने, घरि कसले के के दिने, अब वाइवाईले पनि त अब कति कति लाख दिने के के छ नि त अहिले, कति 60 लाख
फुटबलमा त एउटा दुईवटा गोल हुन्छ बढी भयो होइन, एक एक लाख दियो भने 2 लाख हुन्छ होइन, लाख दियो भने यता 5,000 10,000 दियो भने काम हुन्छ क्या हुन चाहिँ।
त्यही होइन, त्यो के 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 छ।
तर राम्रो कन्सेप्ट हो त्यो।
त के भन्दै थिइस् लाले अघि? ल म भन भन।
मैले बरु तैँले अफ टपिक कुरा गरिस् अहिले। म चाहिँ के भन्नु खोजेको थिएँ नि, अब जस्तै अब अलिकति चाहिँ गभर्मेन्टकोबाट पनि हुन्छ नि अलि, अब मेन कुरा त अब पैसाकै कुरा आयो होइन।
तर तैँले के
अब स्पेसली अब नेपालमा अब स्पोर्ट्समा खासै धेरै पैसा छैन। अब मैले अर्को कुरा अब यसमा देखाए चाहिँ फिजिक हुन्छ नि, खेलाडीहरूको फिजिक, अरू देशहरूको मान्छे हेरेर नेपालको मान्छेहरू चाहिँ अलिकति फिजिकल्ली पनि विक टाइपको लाग्यो होइन। अब कतिको अब क्रिकेटमा त खेलेर भएन नि त, अब स्ट्यामिना भयो यताउता, अब स्ट्रेन्थ ट्रेनिङहरू यताउता गर्नु त गर्छन् होला, तर अब त्यो त अब मैले सुने अनुसार त खेलाडीहरूले अब आफ्नै पैसा खर्च गरेर आफै वर्कआउट गरेर आफैले गर्नुपर्ने टाइपको त्यस्तो कन्डिसन छ भनेर सुनेको थिएँ मैले होइन। अब मेबी अहिले अब त्यो चेन्ज भयो होला। अब यस्तोमा चाहिँ हुन्छ नि, अब देशले पनि त अब अलिक केही गर्नुपर्छ होला होइन। अब अघि तिमीले भन्यो कि अब मान्छेले गएर चाहिँ सरकारसँग माग्न पर्छ भन्दा पनि अब सरकारले चाहिँ बुझ्नु पर्यो होइन।
त्यो त ठिक हो।
अब किनभने यो त उसको लागि एउटा पोजिटिभ भयो नि त, अब संसारमा अब नेपाललाई चिनाउने टाइपको। अब जस्तै अब यता विदेशतिर माउन्ट एभरेस्ट चाहिँ चिन्छ, तर माउन्ट एभरेस्ट कहाँ छ भने चाहिँ थाहा छैन क्या खैरहरूलाई।
हो हो, नथिङ अगेन्स्ट अभि होइन, तर अभिले अघि भने जस्तै, जस्तै गभर्मेन्टकोमा मान्छे जानु पर्यो भने, जस्तै अब गाउँमा
अनि मान्छे जानुपर्ने भनेको होइन, मैले क्यानले चाहिँ त्यो कुराहरू प्रस्ताव राख्नु पर्यो भनेको क्या।
ओके।
जस्तै क्रिकेट एसोसिएसनले त राख्नु पर्यो नि त, पर्टिकुलर मान्छेले होइन, एउटा अर्गनाइजेसनले चाहिँ गभर्मेन्टले लिएर जानु पर्यो कुरालाई।
त्यो पनि
हामीले यसरी यसरी दुःख गरिरहेको छौँ होइन, we are trying reach in the top of the world होइन, तिमीहरूले चाहिँ हामीलाई यो यो तरिकाले यो यो तरिकाले सहयोग गर्नुपर्ने हुन्छ, या गर भनेर एउटा रिक्वेस्ट त राख्न सक्नु पऱ्यो नि त भनेको।
हो,
क्यानको, मैले प्लेयरको भनेको होइन या मान्छेको भनेको होइन, एउटा अर्गनाइजेसनलाई भनेको।
अफिसियल्ली जानु पर्यो, अफिसियल्ली जानु
अर्गनाइजेसनले।
अफिसियली जानु पऱ्यो, एक्ज्याक्टली।
तर यस्तो कुरा अब यो त अब नेसनल लेभलमा भएपछि त देशले नै इनिसिएटिभ टाइपको के के के
बुझ्यो, लिनुपर्ने हो,
है
कस्तो
नेसनल प्राइड हुनुपर्ने हो, नेसनल प्राइड।
यस्तो हो क्या, गभर्मेन्ट हो, तर गभर्मेन्टले त ओभरअल हेर्छ नि त देशलाई, एउटा पर्टिकुलर सेक्टरलाई हेर्दैन भने क्या मैले चाहिँ।
एक्ज्याक्टली हो, एउटा मात्रै स्पोर्ट्सलाई उ गर्नु मिल्दैन।
They would not, जस्तै मिल्दैन नि त उनीहरूले त। अब जस्तै फर इक्जाम्पल युएसको तिमीहरू गभर्मेन्ट सेक्टरमा जाऊ, तिमीहरूलाई क्रिकेट भनेको थाहा पनि छैन होला क्या, how would they know होइन।
They would not know.
अब त्यो अहिले त T20 cricket खेल्यो त नेपालीलाई थाहा छ युएसको क्रिकेट टिम छ, युएसको मान्छेलाई थाहा छैन क्या युएसको टिम छ भनेर क्या,
थाहा छैन।
धेरैलाई थाहा छैन, धेरैलाई थाहा छैन।
होइन होइन। अब तर त्यो कसरी थाहा हुन्छ भन्दाखेरि if you go there होइन, भन्नु पर्यो, एडभर्टिजमेन्ट गर्नु पर्यो, कसरी हुन्छ होइन।
तर लकिली, सरी भन, लकिली
अब त्यो होइन होइन भनौँ अनि मैले त्यही भनेको, अब त्यो के अरे पानी खानलाई आफू जानुपर्छ, पानी आउँदैन भन्नु खोजेको मैले चाहिँ,
अँ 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 अँ
हो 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 हो।
होइन होइन।
मैले चाहिँ के भने जस्तो अहिले लकिली के भने अहिले नेपालको गभर्मेन्टमा यो एउटा रवि लामिछानेको पार्टी पनि छ, स्वतन्त्र पार्टी भन्ने होइन। अनि यो गाई अब त्यसको स्पोर्ट्स मिनिस्टर त्यसको छ क्या, विराज भक्त श्रेष्ठ भन्ने होइन। तिनीहरूको तिमीले कहिले यसो फुर्सद कतिको हेरेको छौ है इन्टरभ्यूहरू, लाइक गर्न खोज्ने जुन त्यो एउटा देखिन्छ क्या, लाइक त्यो हङ्गर उसको, भेरी गुड पर्सन क्या त्यो होइन। त्यसको मैले पहिला त्यो योभन्दा अगाडि अहिले यो सेन्ट्रलमा छ होइन, सङ्घीय संसदमा, योभन्दा अगाडि प्रदेश सभामा थियो क्या त्यो। म त्यतिखेरदेखि फलो गरेँ मान्छे विराज भक्त श्रेष्ठ अहिलेको स्पोर्ट्स मिनिस्टर होइन। अनि he trying really hard क्या। इभन यो सन्दीपको केसमा पनि सुरुमा भिजाको केसमा डिप्लोमेटिक नोटहरूको लागि गर्नुपर्ने भन्दा बढी पहल गरेर यो that guy he did like very good job क्या अहिले चाहिँ लकिली।
त्यही त मनिष नि।
अनि अब अर्को कुरा चाहिँ मैले देखेँ अर्को कुरा अब क्याप्टेन्सी, मेरो पहिला भनिहाल्छु है, तिमीहरू कुरा गर।
होइन, ठिक छ,
अब क्याप्टेन्सीमा चाहिँ मलाई कस्तो लाग्यो भने उसको साइडबाट चाहिँ राइट डिसिजन्सहरू अलि भएन कि, स्पेसली
मलाई पनि एउटा फिल भएको थियो। हो हो।
कुनै कुनै ठाउँमा अब हो, अब एक्ज्याक्टली अब यो डिसिजन गर्दाखेरि चल्छ, मिल्छ, मिल्दैन, हुन्छ, हुँदैन भने थाहा त हुँदैन होइन। बट स्टिल अब यदि अब भनौँ स्पेसल त फिल्डिङमा हो नि त क्याप्टेन्सीको ऊ हेर्ने, अब कसले राम्रो गरिरहेछ, जस्तो बङ्गलादेशसँग अब त्यही सोमपाल कामीले राम्रो गरिरहेको थियो होइन। अब उसलाई नै कम्प्लिटली गराएर किन विकेट झर्ने पिचमा त उसले सकेसम्म चाँडो पहिला विकेट लिनुपर्ने थियो होइन।
एक्ज्याक्टली हो।
अनि पछि अब 90th ओभरमा पनि अर्कै मान्छेलाई ल्यायो, जब कि उसले चाहिँ विकेट लिएको भए त्यहाँ रन बस्थ्यो नि त, त्यो लेस रन हुन्थ्यो।
ए लास्ट विकेट पनि थियो,
त्यो हो त, त्यो ऊ त साउथ अफ्रिकासँग होइन, साउथ अफ्रिकासँगको गेम।
89 for 9 थियो, 89 for 9 थियो, who knows होइन। नेक्स्ट बल आउट भइदिएको, नेपाली 85मा अल आउट भयो होइन। त्यो नेपालीको लास्टमा प्रेसर त्यसले खेल्ने पर्दैन थियो नि त, इजिली पुग्ने रहेछ नि टार्गेट।
पर्दैन थियो।
त्यो क्याप्टेन्सी मिस्टेक ब्लन्डर भएको भेरी गुड प्लेयर मनिष होइन, त्यो चाहिँ ब्लन्डरै भएको क्या त्यो।
त्यही त, कस्तो रन ल्याइदिएर यार त्यो लास्ट टु ओभर्समा त। हो, एकदम एकदम।
त्यही अब तिमीहरूको चाहिँ के छ अब के अरे क्याप्टेन चेन्ज गर्नुपर्छ पर्दैन क्याप्टेनको यो T20
म भन्छु है यसमा, मलाई यसमा चाहिँ थप्न मन लाग्यो क्या, मलाई यसमा के थप्न मन लाग्यो भने
T20 world कपमा चाहिँ अब क्याप्टेनको कस्तो ऊ थियो होइन भूमिका, like was it because of him, अझै थोरै रनमा अरू टिमहरूलाई चाहिँ अझ थोरै रनमा आउट गर्न सकिन्थ्यो कि?
अब हेर, तिनवटा त गेम खेलेको छ होइन, तिनवटा गेम खेलेकोमा मलाई चाहिँ कस्तो लाग्छ भने, मलाई इनिसियली अनेस्टली भन्नुपर्दा यो रोहित पौडेल आउनुभन्दा अगाडि हाम्रो सन्दीप ब्रो थियो होइन क्याप्टेन। यो रोहित पौडेल क्याप्टेन्सीमा आएपछि मात्र मैले अब म त्यति धेरै एकदमै एकदमै यो वर्ल्ड कप आउनुभन्दा अगाडिदेखि नै एकदमै क्वालिफायरदेखि चाहिँ मैले नेपालको क्रिकेट फलो गरेको हो, तर त्योभन्दा अगाडिदेखि मैले धेरै फलो गरेको थिइनँ। सो तिमीहरू मलाई करेक्ट गर, रोहित पौडेल कहाँ थियो क्या यो लाइक हुन्छ नि सन्दीप लामिछानेहरू क्याप्टेन हुँदाखेरि या त खेल्दाखेरि वाज he noticeable player, कस्तो थियो के थियो तिमीलाई थाहा छ?
He was growing, he was growing, राम्रो गरिरहेको थियो उसले अन्डर 19बाट आएको।
He was growing, राम्रो गरिरहेको थियो। ए अन्डर 19बाट आएको
यो is a very very fine batsman, no doubt. तर क्याप्टेन्सी चाहिँ
ब्याट्सम्यान। त्यो त्यही मलाई पनि कस्तो फिल भयो भने एक त ऊ भन्दा सब हेर अब age doesn't matter in the game होइन, तर अब हामी नेपाली हो नि त, नेपाली ब्रदरहुड कस्तो छ अब दाइ भन्ने होइन, यस्तो अब लाइक हाम्रो कल्चर हाम्रो भ्याल्युज डिफ्रेन्ट छ नि त। यहाँ अमेरिका जस्तो त मभन्दा 30 वर्ष भयो भने यो, 5 वर्षको भयो भने यो भन्ने हुन्छ नि, तिमी भन्ने त्यस्तो छ। हामीहरूको अलिकति एउटा भ्याल्युजहरू डिफ्रेन्ट छ, हाम्रो कल्चरहरू डिफ्रेन्ट छ होइन, हामीहरू डिफ्रेन्ट तरिकाले हुर्केर आएको हुन्छौँ होइन।
सो मलाई कस्तो लाग्छ भने उसको एज अलिकति एकदमै जुनियर भयो क्या म्याक्सिमम् प्लेयरहरूभन्दा, बुझिन, सबै प्लेयरहरूभन्दा सिनियर भयो। सो त्यो सिनियर हुने बित्तिकै अब त्यो नेपालको कन्टेक्समा भनेको है, मैले ओभरअल क्रिकेटको कन्टेक्समा भनेको होइन क्या, एज अ नेपाली कन्टेक्समा भनेको क्या। सिनियरतर्फ अटोमेटिकली एउटा रेस्पेक्ट जाने, एउटा दाई फिगर हुन्छ नि हामीहरूको छ नि, जुन हामीहरूमा जो पनि अब आफूभन्दा सानो भाइलाई पनि भाइ हो भनेर लाइक हुन्छ नि, त्यो एउटा हेपेको त होइन तर लाइक डराउने टाइपको, I gotta look after my brother भन्ने टाइपको हुन्छ नि, रेस्पेक्ट।
डराउने टाइपको, रेस्पेक्टको लागि।
तर अनि दाई भन्ने बित्तिकै you gotta look after him, like is a दाई फिगर होइन, लाइक हुन्छ नि अलिकति सुन्ने पनि, त्यो पनि एउटा कुरा मलाई लाग्यो है। आउट अफ the context गएँ म, तर मलाई त्यो पनि एउटा फ्याक्टर लाग्यो। उसले धेरै जसो खेलाडीहरूलाई दाई पनि भनेर रिफर गरेर हुन्छ क्या बोल्दाखेरि पनि, सम्बोधन दाई भनेर सम्बोधन गर्छ, उसले रेस्पेक्टै गरेको होला।
सम्बोधन गर्छ।
तर त्यो कस्तो हुन्छ भने मेबी त्यो गेममा उसले अब होइन क्याप्टेनको एउटा सोल डिसिजन हुन्छ, मलाई थाहा छ क्रिकेट मैले पनि खेलेको छैन, तर क्याप्टेन पनि कहिलेकाहीँ डिलिमामा परेर हुन्छ त के गर्ने यार भनेर, किनभने he is not a perfect person, he is a captain, he takes decision on most of the time. तर क्याप्टेन्सीको पनि आफ्नो तरिका हुन्छ, कोही कोही क्याप्टेनले चाहिँ सल्लाह नगरिकन उसको दिमागमै राखेर ढ्याक यो गर्छु अब यो गर्ने भन्छ होइन। तर कतिवटा क्याप्टेनहरू मैले खेलेकोहरूमा चाहिँ कतिवटा क्याप्टेनहरूको चाहिँ सल्लाह लिने खालको क्याप्टेन हुन्छ क्या, मेबी मेरो डिसिजन फुल्ली सलिड छ कि छैन, let me check with couple of my good players, couple of players that I can trust भनेर उसले त्यो दुईवटा प्लेयरलाई पनि सोध्छ क्या होइन। मैले त्यस्तो क्याप्टेन्सीसँग पनि खेलेको छु क्या। Maybe Rohit Paudel is that kind क्या, लाइक हुन्छ नि ऊ क्याप्टेनसीमा लाइक हुन्छ नि बोल्ड डिसिजन लिन नसकेर या उसले धेरै गाइडेन्स लिएर या भने जुन टाइप अफ डिसिजनहरू उसले बङ्गलादेश र के अरे साउथ अफ्रिकाको गेममा गरेको छ, जुन ब्लन्डर साबित हुन आयो होइन, कतै मलाई अलिकति त्यो तैँले भने जस्तै अब मनिषले he doesn't follow cricket so much, still उसले नै भन्यो कि त्यहाँनिर त्यस्तो बलरलाई किन पठाएको होला भनेर होइन, उसको दिमागमा अर्कै स्ट्राटेजी थियो होला, I don't know whatever the strategy maybe, तर त्यो रङ प्रुफ भयो नि त, राइट प्रुफ भएन नि त होइन। अनि राइट
धेरै वेमा त्यो कुरा सही हो, धेरै वेमा सही हो है।
मलाई चाहिँ त्यस्तो लाग्छ है केटा हो।
तर यस्तो हो, दाई फिगर भाइ फिगर भन्दा चाहिँ त्यो रेस्पेक्टको कुरा ठिक छ आफ्नो नाममा, त्यो बाहिर सम्बोधन गर्दाखेरि पब्लिकमा होइन। अल्टिमेटली अब जस्तो तैँले अब लाइभ क्रिकेट तैँले त्यहाँ हेर्न छैन, युजली अब यो स्टेडियममै फिल गरिन्छ क्या हरेक ओभर पछाडि होइन, ऊ के अरे ड्रेसिङ रुमबाट एउटा ड्रिङ्क्स लाने उसले हो कि केही कारणले होस् म्यासेज चाहिँ गइरहेको हुन्छ क्या त्यहाँ। अब यो गरेर ड्रेसिङ रुममा जुन हेड कोचहरू एनालिस्टहरू बसिरहेको हुन्छ नि त्यो पनि हुन्छ। रोहित पौडेल अहिलेको टाइममा चाहिँ मलाई पनि अलिक उसको आफ्नो ब्याटिङको पर्फर्मेन्स पनि अलिकति खस्क्यो होइन, हुन त उसले नेपालबाट
Maybe he should focus more on his playing than leading के बुझिनस्?
नभए पनि जस्तो लाग्छ क्या मलाई। अब सोमपाल कामीलाई किन दिएन अलिकति स्ट्रेन्ज छ, किन सिनियर खेलाडी हो सोमपाल कामी होइन, सोमपाल कामीमा त्यो लिडरसिप स्किल नदेखेर म्यानेजमेन्ट नदिया हो कि, किनभने he deserve more जस्तो मलाई मेरो चाहिँ विचारमा त्यो छ। Rohit Paudel still needs to work on his batting र त्यसमा बढी उ गर्ने हो। हाइन्डसाइडमा नेपाल एउटा एडभान्टेज के छ भने नेपालको धेरैवटा खेलाडी अन्डर 25 वा अन्डर 27 छ क्या, this bunch of player क्या जसले वर्ल्ड कप खेलिसके, यिनीहरूलाई राम्रो ग्रुम गऱ्यो भने चाहिँ एउटा 27 28 भनेको जुन एउटा प्राइम एज हुन्छ नि, they could be ridiculously good जस्तो पनि लाग्छ क्या मलाई
त्यो पनि हो, त्यो पनि।
होइन।
के लाग्छ अभि तिमीलाई रोहित पौडेलको क्याप्टेन्सीको बारेमा, या के छ के हो?
कुनै कुनै डिसिजन राम्रो पनि लिएको छ। I don't know if that comes from the dressing room or not होइन। जस्तै हिजो आफै बलिङ गर्नु एउटा, उसले आफै बलिङ गर्यो बङ्गलादेशसँग, त्यो एउटा राम्रो राम्रो डिसिजन थियो, उसले 2 विकेट पनि लियो होइन। तर अब धेरै जसो हेर्दाखेरि त्यसै लाग्छ अब decision are made from dressing room जस्तो भाइब्स आउँछ आउन त। अब
होइन रियल, होइन रियल। अब हुन त मैले धेरै ठुलो ठुलो टुर्नामेन्टहरू त्यस्तो खेलेको छुइनँ इन्टर कलेज बाहेक होइन, तिमीले त अब डिस्ट्रिक्ट लेभलहरू पनि खेलेको छौ। साँच्चीकै त्यस्तो हुन्छ कोचहरूबाट त्यस्तो उताबाट क्याप्टेन फिल्डमा क्याप्टेनको मात्रै सोल डिसिजन हुन्छ कि भित्रबाट बाहिरबाट भित्र मतलब भित्रबाट ग्राउन्डमा
म्यासेज रिले भइरहेको हुन्छ त्यो त्यो त्यो
होइन, मेसेज आउँछ। अनि अब उनीहरूले चाहिँ अब पहिले नै मतलब ग्राउन्डमा छिर्नुभन्दा अगाडि नै डिसिजन मेकिङहरू उसँग कोचसँग भएको हुन्छ कि मैले मेसेज पठाएँ भने के त्यसलाई फलोअप गर्नु भनेर खालको मेसेजहरू अलरेडी गएको हुन्छ क्या। त्यसले गर्दाखेरि चाहिँ बिच बिचमा गेमहरूमा ड्रेसिङ रुमबाट आयो भने मेसेजहरू त्यसलाई फलो गर्ने गर्छन्, unless you wanna be really bitch होइन, you don't follow. तर युजली गर्छन्, किनभने हाम्रो एज you said होइन, हाम्रो रेस्पेक्टफुल खालको एउटा त्यो नेचर हुन्छ नि त्यो मान्छेहरू। क्रिकेटमा पनि त्यस्तो राम्रो छ हाम्रो क्रिकेट, नराम्रो छैन क्रिकेट, तर स्किलफुल गेम हुनु पऱ्यो क्या अब चाहिँ होइन। अरू सबै कुरामा राम्रो छ क्या। अब जस्तै एउटा कसैलाई रेस्पेक्ट गर्ने कुरामा हुन्छ, कसैलाई होइन बोल्ने कुरामा हुन्छ, सबैले एकअर्कासँग आदरले नै बोलिरहेका छन्, सबै कुरा गरिरहेका छन्, मिलेर खेलिरहेका छन्, एकजुट भएर खेलिरहेका छन्। They only need to focus on skill हो क्या अब होइन।
ओहो।
अब
त्यही स्किल लेभल थोरै इम्प्रुभ गर्नु पर्यो एउटा होइन।
अनलाइक पाकिस्तान हिजो सिधै हेड कोचले के भन्छ, 2011को वर्ल्ड कप जिताएको ग्यारी क्रिस्टन भन्ने छ क्या अनिस, होइन?
हो, मैले सुनेको थिएँ।
उनले सिधै भन्यो पाकिस्तानी टिमभित्रै ड्रेसिङ रुममा युनिटी छैन भनेर। नेपालको त्यो लेभलको प्रब्लमै होइन क्या, that is never issue. जस्तो तैँले भने भाइ बढी रेस्पेक्ट, भाइ बढी टिम गेमभित्र ग्राउन्डभित्र हुँदैन थियो होइन, प्रेस कन्फरेन्स बाहिर होइन,
होइन।
त्यो त मलाई लागेको कुरा मैले भनेको, बुझेँ मैले।
ह्याप्पी मोन्टी देसाईले भनिरहेको कुराहरू होइन, ह्याप्पी ड्रेसिङ रुमको कल्चर राम्रो बसाएको छ, सबसँग respect. Nepal needs to work on their skill के, अब के गरेर हुन्छ यसको लागि स्किल लेभल त हाई गर्नै पर्छ। म त धेरै पार्टमा मैले ओभरअल अघि पनि मैले भनेको थिएँ, म नेपालको फास्ट बलिङ अलिकति डरलाग्दो देखिन्छु, ब्याटिङको स्किल लेभल गर्नुपर्छ, फिल्डिङ ठिक छ, अनि स्पिन लेभल स्पिन त राम्रो छ भन्छु क्या मैले। ओभरअल मेरो एनालाइसिस चाहिँ त्यो ओभरअल। फास्ट बलरको त क्राइसिसै छ यार, कोही नै छैन फास्ट बलर।
So
सोमपाल पनि एज भइ हुँदैछ बिस्तारै बिस्तारै उसको पनि।
सोमपाल हो फास्ट बलर 136 137 फाल्दा छ, गुड पेस, त्यसलाई इन्जुरी भयो भने त्यसलाई इन्जुरी भयो
होइन, एज हुँदैछ भनेको क्या, एज एज
एज।
भने के को छ?
त्यही त एज हुँदैछ नि त उसको पनि त
करण केसी 128मा फाल्छ, अविनाश बोरा त
दाइ।
he's aging as a wine, बुझिस्?
होइन,
रेड वाइन जसरी एज हुँदैछ।
होइन, बिस्तारै बिस्तारै एज हुँदैछ, उसको रिप्लेसमेन्ट चाहियो भन्न खोजेको, राम्रै कुरा हो त्यो पनि।
तर अब जुन अब राम्रो हुनु पर्यो भनेको छ नि त, अब do you guys think like हुन्छ नि, अब अहिलेको जुन टिम छ अहिले उनीहरू बेटर हुन्छ कि अब like should Nepal go find another players? अब जस्तो अब जस्तो अब अरूको देशहरूमा त अब धेरै छन् त खेलाडीहरू होइन, अब त्यसरी नै अब धेरै धेरै टुर्नामेन्टहरू हुन्छ अब
ट्यालेन्ट फाइन्ड त गरि नै रहेछ होला अझै पनि।
अप्सन धेरै छ,
क्लब लेभलमा। अब नेपालमा त्यस्तो अप्सन छैन, अब एकदम थोरै अप्सन आउँछ। अब त्यो अप्सन त्यो मान्छेहरू त्यहाँ आइपुग्नलाई चाहिँ अब सबै एउटै लेभलको भयो भने त कुरै भएन होइन। अब एउटा त्यसरी नै अब अलिकति हायर लेभलको आयो भने मात्र रिप्लेस गर्ने भन्ने हुन्छ।
अब यस्तो छ एउटा कुरा होइन, यसमा नेपालमा चाहिँ अहिले चाहिँ नेसनल टिममा र क्यानमा पोलिटिक्स हुँदैन धेरै जसो होइन, तर बिसाइड that अरू सबै ठाउँमा हुन्छ क्या होइन, अहिले पनि त्यो छ क्या।
त्यहाँसम्म पुग्नै पोलिटिक्स हुन्छ होला क्या त्यहाँ, क्यानको नोटिस आउनुभन्दा अगाडि नै
एक्ज्याक्टली हो त्यो हो। You think you don't have players? नेपालमा विराटनगरमा अहिले गएर हेर होइन, तिम्रो कतिजना प्लेयर छ यस्तो थन्किरहेको छ क्या होइन।
छ होला।
There are players क्या, लट अफ प्लेयर्स होइन, तर they are not getting opportunity because of this politics going around them हुन्छ नि। तिनीहरूको सानो सानो कमिटी, अब हाम्रो देशै सानो छ, देशै सानो छ, त्यसमा नि प्रदेश छ होइन, एन्ड then अब त्यसमै पोलिटिक्स छ क्या धेरै जसो।
भित्रै भित्रै पोलिटिक्स छ। अब यार प्रदेशको नाम त उनीहरूमा त पोलिटिक्स गर्छन्।
त्यही भएर
अब यस कहिले कति वर्ष अगाडिदेखि कोसी थियो अरे, अब यताको मान्छेले त्यो भने हो, त्यो त्यस्तो त्यस्तो छ। अब क्रिकेटमा चाहिँ त्यो हुनु भएन है।
त्यो
होइन, अब कस्तो
चाहिँ हटाउनु पर्छ जस्तो लाग्छ मलाई। अनि then to find pure talent क्या।
अब पोलिटिक्स भन्नाले कस्तो कि लाइक हुन्छ नि खालि यो ठाउँको मान्छेलाई मात्र लिने भन्ने हुन्छ के
लाइक रेस गर्न अप्ठ्यारो हुने
हजुर,
गर्ने?
के अरे लाले के भनेको
अनि अब नेपालमा अब भन्न क्रिकेटमा पोलिटिक्स लाग्यो भन्नाले कस्तो तरिकाले लाग्यो बुझ्न खोजेँ कि?
होइन। उसले भनेको चाहिँ मैले बुझेअनुसार चाहिँ लाइक ग्राउन्ड लेभलमा जस्तो तिमी एउटा ठाउँमा खेलिरहेको छौ, त्यहाँबाट त इनिसियली उठ्नलाई तिमी रेकग्नाइज हुनलाई तिमीलाई टाइम लाग्ने भयो क्या त्यहाँ।
गाइज, म आइहालेँ है, एक सेकेन्ड है।
लाइक तिमी एउटा सर्टन एउटा मनिष एउटा प्लेयर छ भनेर होइन, तिमी त बिचको दुई चारवटा स्टेज छ नि होइन।
ओके।
अब एउटा लोकल लेभल टुर्नामेन्टको एउटा भयो, त्यसबाट अलिकति माथि अब एउटा जिल्ला स्तरीय भनौँ, त्यहाँ छ, त्यहाँनिर पोलिटिक्स भइदियो, त्यसबाट जिल्लाभन्दा ठुलो प्रदेश भयो, प्रदेशमै पोलिटिक्स भयो, त्यहाँबाट तिमीलाई रेकग्निसन मिल्नलाई ए मनिष भन्ने प्लेयर जब माथि पुग्छ, क्यानसम्म पुग्छ होइन, नेसनल लेभलसम्म पुग्छ, त्यतिखेर नो पोलिटिक्स। तर त्यो तलको लेभलमा होइन, मैले त्यसै बुझेँ,
तलको लेभल पोलिटिक्स भयो।
No matter what you performing होइन, तिम्रो लागि चाहिँ त्यहाँनिर बोलिदिने मान्छे कोही छैन, तिमीलाई चिन्ने मान्छे कोही छैन, इभन the you're performing क्यानसम्म तिमी पुगेकै छैनौ क्या होइन।
पुगेको छैन।
अनि अब त्यो
रिच आउटै भएन त्यहाँ।
अनि खेलाडी सेलेक्ट गर्ने चाहिँ क्यानले हो, टुर्नामेन्ट खेलेर खेल्दै जाने होइन कि?
रिच आउटै भएन क्या अब नेसनल टिम चाहिँ
जस्तो अब पारस खड्काले अब बेसिकली अब कलियाको गाउँ गाउँमा गएर त उसले हेर्दैन
होइन।
हेर्दैन।
ऱ्यान्डमली होइन, उसलाई त अब रेफरेन्स आउँदै जान्छ, ऊ बढी अलिक माथिको लेभल आइसकेपछि उसले हेर्ने वा चिफ अफ सिलेक्सन जो छ हेर्ने त्यो लेभलमा हुन्छ होइन। अब त्यो तलकै लेभलबाट माथि नचढाइदिने होला, तिनीहरूले पैसा मागिदिने होला वा के होला होइन, जे पनि हुनसक्छ। त्यो एउटा
त्यस्तो खालको कुराहरू छ क्या। अब आफ्नो मान्छेलाई छिराउनेदेखि लिएर सबै त्यस्तो खालको कुराहरू हुन्छ एउटा गेममा होइन, त्यस्तो खालको पर्फर्मेन्सहरू छ नेपालको ओभरअल भन्नुपर्दाखेरि होइन।
नेपालमा त्यो त
त्यही भएर चाहिँ ट्यालेन्ट हन्ट चाहिँ र हुनु पऱ्यो क्या हुन्छ नि। अनि त्यो ट्यालेन्ट हन्ट चाहिँ निड्स टु बी हुन्छ नि, के भन्ने त्यसलाई, ट्रान्सप्यारेन्ट हुनु पऱ्यो क्या।
मलाई चाहिँ के डर छ भने भन न, मलाई चाहिँ के डर छ भने नि, तिमीले भने जस्तै र हुनु पर्यो ट्यालेन्टहरू भनेको एकदमै ठिक कुरा हो कि, तर मलाई चाहिँ के डर छ भने युएस पठाउने त अब नेपालमा पोलिटिक्स गरेर मान्छेको पैसा लाखौँ लाख पैसा खाइदिने, भोलिको दिनमा यो ट्यालेन्ट खोज्ने नाममा मुला अर्को ठगी काण्ड नहोस् क्या। क्रिकेटलाई चाहिँ एटलिस्ट यिनीहरूले अलिकति प्योर एन्ड पायसै राखेर
मैले त्यही भएर भनेको नि त, र राख्नु भनेको त्यसलाई चाहिँ कमर्सियलाइज नगर्नु नै भनेको मैले त्यही हो। कमर्सियलाइज गऱ्यो भने पैसा ठगी हुने नि त, र राख्यो भने त हुँदैन नि त। प्योर ट्यालेन्ट खोज्ने हो नि त।
स्पोन्सरसिपको हवालाले कमर्सियलाइजेसन हुनु पर्यो होइन?
पर्यो, अँ।
यो तल नै चाहिँ जुन छ नि यो पैसाको खेलमेल हुने गर्ने अनि प्रिफरेन्स दिने, सिफारिस हुने होइन, त्यस्तो खालको पावर ब्रोकरहरू आइदिएर बिचमा ए यसलाई म लिइदिन्छु, मलाई यति लागेर लाग्थ्यो, यति करोड दिएँ, यसलाई म नेसनल खेलाइदिन्छु, यो खेलाइदिन्छु भन्ने पनि हुन्छ नि ट्यालेन्ट नहुँदा नहुँदै।
हो।
हो।
त्यो खालको हुन्छ।
सो मुभिङ अन होइन, अब
मैले एउटा पछि अनि एउटा मैले ऊ देखाएको थिएँ न्युजमा, 2016मा क्यानलाई के अरे सस्पेन्ड गरेको थियो भनेर मैले न्युज देखाएको थिएँ। के खास के पोलिटिक्स भएर के के भनेर भनेको थियो, खास के भएर रहेछ त्यो?
तिमीलाई थाहा छ?
मैले सुनेको थिएँ, मलाई याद पनि थियो, मैले बिर्सेँ अहिले।
मैले पनि सुनेको थिएँ, म यता आइसकेपछि नै हो। तर त्यो
समथिङ के रिपोर्ट नबुझाएर हो कि होइन? ए होइन, दुईटा बढी भयो र होला सायद।
दुईटा बढी भएर हो।
ए दुईटा बढी भएर।
त्यो क्यान नै दुईटा भएको थियो किनकि अब आन्दोलन फेज थियो क्यानको होइन। That was must necessity can, अहिले जुन क्यान छ त्यसको लागि नेसेसिटी नै थियो जस्तो लाग्छ मलाई चाहिँ।
ए ओके।
त्यसले गर्दाखेरि चाहिँ
त्यो त्यसले नै यहाँसम्म आइपुग्यो भन्दा नि हुन्छ है।
त्यसले नै गरेर नै आएको अहिलेसम्म, किनभने पारस खड्काहरू छुट्टै
पारस खड्काहरूले सबै टिमले किन राजीनामै दिएको थियो कि समथिङ के भएको थियो उनीहरूले गरेर होइन, the body is absolutely corrupted होइन, हामी यसमा खेल्न सक्दैनौँ कि समथिङ के के भनेर भनेको थियो, समथिङ त्यस्तो भएको थियो क्या एक्चुली।
भएको थियो, भएको थियो। सो होपफुली अब बिस्तारै बिस्तारै हुन्छ होला, त्यही एक्सपेक्ट गरौँ, त्यही होप राखौँ होइन।
अनि क्रिकेट
मुभिङ अन, मलाई अर्को एउटा कुरा सोध्न मन लागेको थियो कि ल अब let's come to the biggest topic होइन, यो हाम्रो नेपाल क्रिकेट T20 world कपमा पुग्नु र नेपाल क्रिकेट यहाँसम्म पुग्नु, यति यति मिलियन चाहिँ अब मिलियन चाहिँ फलोवर भनिदिउँ न, मिलियन चाहिँ भयो, मिलियनभन्दा बढी भयो होला, छन् होला क्रिकेट फलोवर अहिले त नेपालको होइन, फ्यान फलोइङ होइन। मलाई चाहिँ के केटाहरूसँग सबैजनासँग के सोध्न मन लाग्यो भने अब लाइक अब नेपाल क्रिकेटको अहिले बनेको फादर फिगर मोन्टी देसाई को कन्ट्रिब्युसन, मोन्टी देसाई नभएको भए हाम्रो नेपाल क्रिकेट टिम यो ठाउँमा पुग्थ्यो कि पुग्दैन, तिमीलाई कतिको उसको कन्ट्रिब्युसन र उसको योगदान कतिको बेनिफिसियल हुन पुग्यो त नेपालको लागि, कस्तो लाग्छ तिमीलाई लाइक अहिलेसम्मको हुन्छ नि? धेरै एकदमै न्युजमा मिडियामा अब अस्ति त एउटाले त्यो वेस्ट इन्डिजको एउटा एङ्करले त गेम साउथ अफ्रिका गेम हो कि बङ्गलादेशको गेममा हुँदाखेरि Monty Desai the father of Nepal cricket हो कि father figure for this boys यस्तो टाइपको कुराहरू भन्यो क्या त्यहाँ कमेन्ट्रीमा होइन, कमेन्ट्रीमा। तिमीहरूलाई के लाग्छ यार त्यो मोन्टी देसाईको बारेमा चाहिँ?
म भनौँ
भन्न भन्न।
जस्तो मोन्टी देसाई नि लाइक एउटा फेजमा एमएस धोनी थियो क्या इन्डियाको होइन।
ए हो र, मलाई थाहा पनि थिएन यार।
होइन लाइक म उ गर्न खोजेँ, रिलेट त्यस्तो गर्न खोजेँ।
ए मतलब ए ए ओके।
मोन्टी देसाई वाज, मोन्टी देसाई कसरी जे कुरा छोयो त्यो सुन पनि भयो, लक्की पनि हो होइन।
अँ
एउटा एमएस धोनी पनि भएको थियो क्या। MS Dhoni himself was a very good player होइन, धेरैवटा गेम पनि जितायो होइन, धेरै राम्रो माहौल पनि बनायो क्याप्टेन होइन। अब इन्डिया एमएस धोनीको अन्डरमा धेरैवटा वर्ल्ड कप पनि जित्यो, च्याम्पियन्स ट्रफी जित्यो, first edition of 2020 World Cup जित्यो, 2011को वर्ल्ड कप जित्यो होइन, धेरै कुरा जित्यो क्या। मोन्टी देसाई पनि नेपालमा आउने बित्तिकै त्यो लक्की चाम भएर आयो कि के भयो, जे छोयो त्यही सुन भयो क्या। लगातार 12मा 11वटा जितेर हामीहरू डिभिजनै तल खस्किन लागेको टिमलाई उकासेर वर्ल्ड कप क्वालिफायरमा पुर्याएर होइन के के गर्यो गर्यो क्या उसले। अन्त खालि ह्याप्पी ड्रेसिङ रुम भन्ने शब्द उसैले युज गरेको, मैले बढी सुनेको उसैको शब्द हो क्या त्यो। त्यो ड्रेसिङ रुमभित्रको इन्भाइरोमेन्ट उसले यस्तो राम्रो बनाएको रहेछ उसले, र सबै प्लेयरले पनि त्यही लेभलको मोन्टी सर भनेर जुन तरिकाले रेस्पेक्ट गर्छ नि, कुनै किसिमको कन्फ्लिक्ट वा कन्ट्रोभर्सीमा अहिलेसम्म आएको छैन क्या।
ह्याप्पी ड्रेसिङ
लाइक अब कसरी ऊ एउटा लक्की पनि भयो जस्तो लाग्छ मलाई होइन, whatever he touches turns to the gold भन्ने पनि भयो एउटा। अनि अर्को उसको कन्ट्रिब्युसनमा खेलाडीहरू धेरै कम्फर्टेबल पनि छन्। पहिला वेस्ट इन्डिजको एसिस्टेन्ट कोच समथिङ के छ यो फेरि होइन, मेरो लागि एकदम लक्की चाम हो मोन्टी देसाई नेपाल क्रिकेटको लागि होइन।
ए ओके।
अब तर अब let's see how long he's gonna stay. अब तर मलाई चाहिँ मनपर्ने मान्छे हो, किन त्यो टियु ग्राउन्डमा पनि क्राउड इन्टरेक्सन पनि गरेर हुन्छ क्या त्यो। लाइक हामी बाहिर बसेर आएर यतिकै गफसप गर्दै गर्ने, त्यो एउटा त्यति एटिट्युड नभएको र जेनरल कुराहरू पनि गरिदिने खालको मान्छे क्या, भेरी गुड मान्छे क्या त्यो। मलाई चाहिँ ठिक लाग्छ त्यो।
अभि, what do you think about Monty?
सबैभन्दा राम्रो कुरा त उसले अपनाएको छ होइन, नेपाललाई नै अपनाए जस्तो गरी होइन, राम्रोसँग अपनाएको छ, राम्रोसँग बुझेको छ कल्चर मान्छे होइन, उसले मन पराउँछन् मान्छे त्यहाँका होइन, सबैजनालाई मन पराउँछन्। त्यो कारणले पनि सायद ऊ एकदमै धेरै फेमिलियर र सबैले मन पराउने पनि भएको उसलाई होइन। तर हामीले भने जस्तै गरी ऊ आयो, सबै जे जे छोयो सबै सुन भयो जस्तै होइन। तर नेपाल क्रिकेटको इनिसियल फेजमा रोय डायस आउँदाखेरिदेखि अलिकति राम्रो प्रोग्रेस हुन थालिसकेको थियो।
नेपाल क्रिकेटमा रोय डाइस हुँदाखेरि धेरै अगाडि आएको थियो रोय डाइस, अनि फेरि बिचमा गएर फेरि आएको थियो एकचोटि होइन। अनि त्यतिखेर चाहिँ अलिकति क्रिकेट अलिकति राइज भएको थियो। अनि त्यसपछि बिच बिचमा को को आए, धेरै दिनसम्म त कोच पनि थिएन के अरे, हेड कोच पनि थिएन के अरे बिचमा त 2016को दौरानमा होइन। अनि त्यसपछि फेरि अनि अहिले मोन्टी देसाई आएर चाहिँ एउटा पार्टमा उसले या दुईवटा पार्टमा धेरै नै राम्रो गरेको चाहिँ, फर इक्जाम्पल त्यही टिमलाई युनिटी दिएको छ, सबैजना युनिटी भयो, अनि त्यही उसले सबैजना मिलेर खेल्छन् र उसले जे गर्न सक्छ नेपाल क्रिकेटको लागि सायद उसले गर्दैछ। जस्तै फर इक्जाम्पल उसले बलिङ कोच ल्याउँदैछ, ब्याटिङ कोच ल्याउँदैछ होइन, इन्डिभिजुअल होइन, त्यो राम्रो कुराहरू गर्दैछ उसले नेपालको लागि भने I am very happy with him.
कसरी चाहिँ नेपाल क्रिकेटको लागि गभर्मेन्टले अझै बढी के गर्नुपर्छ सो that more talented बाहिर आओस् भनेर नेपाली पब्लिकले के गर्नुपर्छ जस्तो लाग्छ? के गर्दाखेरि गभर्मेन्टको एटेन्सन जान्छ होला? एटेन्सन त अलरेडी छ, उनीहरूले फेसबुकमा कम पोस्ट गर्न थालिसके, सबै मिनिस्टरहरूदेखि लिएर हुन्छ होइन, अब सस्तो प्रचारको लागि पनि गरेको हुनसक्छ, जे पनि हुनसक्छ होइन, तर जेन्युनली नेपाली क्राउडले, नेपाली फ्यान फलोवरले, नेपाली पपुलेसनले नेपाल क्रिकेटलाई, गभर्मेन्टले नेपाल क्रिकेटलाई कसरी यो अझै एडिसनल ऊहरू दिन सक्छ भनेर नेपाली पपुलेसनले कसरी प्रेसर दिन सक्छ? Any ideas, thoughts, brainstorming यो पोडकास्टको माध्यमबाट होइन, धेरैवटा मान्छेहरूले सुन्यो भने पनि।
होइन, अलिकति टच त गऱ्यो अघि मैले भने स्पोर्ट्स मिनिस्टर, त्यसले के भनेको थियो, जस्तो ऊ खेलकुद मन्त्रालय सबै अन्तिममा मिनिस्ट्रीमै आउँछ क्या यो कुरा जसरी नि होइन। खेलकुद मन्त्रालयको बजेट चाहिँ चेस खेल्ने बजेट जति पनि छैन अरे क्या, समथिङ के एउटा वर्ड यस्तै युज गरेर like very very low budget department त्यो होइन, त्यति पनि बजेट आउँदैन अरे क्या।
त्यो आएको थियो।
अनि इन that budget अब उनीहरूले हरेक लेभलको केटा र केटीको टिमलाई वा इन्डिभिजुअल स्पोर्ट्सलाई ग्रुम गर्नलाई धेरै टफ कुरा हो। क्रिकेटको सेक्टरमा त प्राइभेट लेभलबाट प्राइभेट कर्पोरेट सेक्टर धेरै हेल्प भएको छ अरे क्या स्पोन्सरसिपको हिसाबले। अब अस्ति पनि गभर्मेन्टले पनि 13-13 लाख रुपियाँ के दिने भने अस्ति पनि देखिरहेको थिएँ होइन। अहिले प्राइभेट सेक्टरबाट हेल्प भइरहेको छ। गभर्मेन्टले मलाई चाहिँ यसरी छुट्याउँछ जस्तो चाहिँ लाग्दैन होइन। लाइक तैँले भने अहिले विशेष गरी क्रिकेटमा नेपालले अब अलि राम्रो गरिरहेको छ, वर्ल्ड कप खेलिरहेको छ होइन, त्यो कारणले क्रिकेटलाई बढी फोकस गरोस् भन्दा मलाई त्यो कुरामा गभर्मेन्टले चाहिँ डाउटै लाग्छ त्यो गर्छ भन्दा। अब इन्डिभिजुअल
तर मैले as a public pressure त दिन सक्छ नि त, जस्तै पब्लिकले गभर्मेन्टलाई।
पब्लिकलाई यस्तो हुन्छ, अब यो भनेको मिनिस्ट्रीकै कुरा आउँछ क्या, लाइक फाइनेन्स मिनिस्ट्रीले बजेट बढी अलोकेट गरिदिनु पऱ्यो स्पोर्ट्स मिनिस्ट्रीलाई होइन, कि तिमीहरू क्रिकेटमा चाहिँ बढी हाल पैसा वा समथिङ हुन्छ नि। त्यो सिचुएसन त्यति सजिलो सिचुएसनै होइन क्या त्यो। नेपालको अब जस्तो अब ऊ 17 वर्षदेखि बाहिर छ, तिमीहरू पनि धेरै वर्ष बाहिर छ, यहाँको I think मलाई अलिकति बढी better I know how it works क्या यहाँ होइन। म यताउता जाने यो नर्मल जिल्ला प्रशासन यताउता थाहा छ कि मलाई यहाँको how it works भन्ने। भेरी टफ गभर्मेन्टको लेभल। पहिलो कुरा गभर्मेन्ट भनेको कुन गभर्मेन्ट, नेपालमा गभर्मेन्ट स्थिर छैन। हामीले सुनेको बच्चादेखि नेपालमा प्रजातन्त्र कहिले आयो भन्दा 2007 सालमा होइन। 2007 सालदेखि अहिले 2080-81 साल भयो नेपालमा होइन। अहिलेसम्म 5 वर्ष कुनै पनि सरकार चलाएको छैन।
छैन, छैन, हो।
गणतन्त्र आयो, बहुदल आयो।
छैन छैन।
अब अहिले यो सरकारलाई भन्दै गरौँ, यो सरकार भोलि प्रचण्डले हात झिक्ने बित्तिकै ओलीले हात झिक्ने सरकार फुट्यो, अर्को सरकार आउँछ, 3-3 महिनामा सरकार चेन्ज हुन्छ, कुन सरकार गएर भन्ने वा कसलाई प्रेसर दिन लाउने हामीले त्यो होइन।
त्यो पनि हो, त्यो पनि
मेरो चाहिँ मेन मुद्दा चाहिँ मेरो चाहिँ मेन मुद्दा चाहिँ के भने सबै कुराको लागि आन्दोलनै चाहिँ किन गर्नु पर्यो भनेको
अनि प्राइभेट
त्यही पनि अब त्यही कल्चरै त्यही बसेको छ मान्छेको, अब त्यो दिमागमै नै त्यही छ क्या अब।
होइन।
नेता
Why is not happening peace wise?
बन्न नेता जन्मिनु पऱ्यो नि त। नेता बन्ने एउटा आन्दोलनमा लिड गर्थ्यो, अलिकति माथि आइदियो, भाइरल साइरल भयो, ढुङ्गा सुङ्गा हान्दैन नेता बन्छ नेपालमा होइन। नेता बन्नलाई गर्छ कि
त्यो पनि हो, त्यो पनि हो।
इजी छैन।
एनिवेज,
होइन, समहाउ पिसफुल्ली हुन सक्छ भने केही गरी हुन्छ नि, त्यो बाटोतिर जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, आन्दोलन गर्नुभन्दा पनि होइन। अनि अब त्यो वर्कआउट चाहिँ अब कसरी, अब हामी बाहिर बसेको मान्छेले वर्कआउट गर्न सक्दैनौँ क्या नेपालको लागि, unless we go and move back to Nepal होइन।
ए मलाई क्रिकेटमा पनि स्पेसिफिकल्ली चाहिँ गर्छ भन्ने आश पनि छैन र हुँदा पनि हुँदैन क्या। लाइक अनिसले भन्यो नि क्रिकेटलाई चाहिँ कसरी फोकस गर्ने वा कति बढी गराउने भनेर, त्यो कहीँ न कहीँ अलिकति अनफेयर पनि हो।
है,
म क्रिकेट फ्यान भयो भने भन्छु म, it's not just about cricket नि त होइन, अरू एथलेटिक्स छ, दुनियाँभरको स्पोर्ट्स छ नि
हो हो,
छ नि।
होइन। अब क्रिकेट त लकिली के भइदियो भने मेरो अन्डरस्ट्यान्डिङ एउटा भनिहाल्छु, एडअप गरिदिन्छु। लाइक विश्वमा अब जस्तो इङ्ल्यान्डले सुरु गर्यो, इङ्ल्यान्ड कोलोनाइजेसनमा गयो, अनि इन्डियामा आयो, इन्डिया सब कन्टिनेन्ट सबैतिर फैल्यो होइन। नेपालीहरूले राणाहरूले पहिला खेल्या हो होइन, त्यो भएर अब इन्डियाको टिभी सिभी च्यानल सबै नेपालमा आउने त्यही हामीलाई क्रिकेट क्रेज भयो। यो अहिले वर्ल्डभरिको सबै देशले क्रिकेट खेल्न थालेको, Nepal would never had been in the picture क्या।
लाइक अहिले फुटबलको वर्ल्ड कप यो स्ट्यान्डर्डले नेपालले क्वालिफाई गर्न 500 वर्ष लाग्छ अहिले, 500 वर्ष म ग्यारेन्टी दिन्छु। म
तर फिफा 2022 6 20
नेपालले फुटबल वर्ल्ड कपमा क्वालिफाई गर्न सक्दैन, किनभने नेपाल
होइन, 2024को फिफा वर्ल्ड कपमा क्वालिफाई गऱ्यो अरे त भन्ने सुन्छु त मैले त न्युजमा। के फेक?
होइन, क्वालिफायर खेल्नलाई क्वालिफाई भयो क्या।
ए, क्वालिफायरमा चाहिँ क्वालिफाई भएको, ओके।
500 वर्ष पनि सक्दैन क्या, लाइक हुन्छ नि यो त लकिली होइन। अब जस्तो अमेरिकाको प्लेयरहरू सबै इमिग्रेन्टहरू छ होइन, पटेल होइन, अली अली छ, अनि वेस्ट इन्डिजको खेलाडीहरू छ, अमेरिका खेलाडी त्यही त हो नि होइन। नेटिभ क्रिकेटरहरू अब जस्तो इस्टर्न युरोपको, अब युरोपको वा साउथ अमेरिकाको को छ खेलाडी, त्यो देश क्रिकेटै खेल्दैन होइन। त्यही भएर लकिली कम देशले खेलेको हुनाले नेपालको एउटा क्रेजको हिसाबले यहाँसम्म पुग्यो हो। तर
राम्रै हो यार, साउथ अमेरिकाले खेल्न थाल्यो भने त बर्बाद हुन्छ यार सकरमा त होइन, साउथ अमेरिकाले त नखेलोस्।
अब जापान जुन नेपालले मङ्गोलियालाई हान्यो अरे छक्का होइन, 6 छक्का हान्यो अरे। अब मैले अस्ति त्यही केटाहरूसँग कुरा हुन्छ हिजो गेममा, मङ्गोलियासँग हानेका दुईवटा धुरन्धर थिए, दिपेन्द्र सिंह अहिले र कुशल मल्ल, हेरौँ के गर्छ भनेर के नै गरेन नि त खासै होइन।
खास केही पनि भएन।
मङ्गोलियासँग हान्दा भएन नि होइन। मैले अघि उता जोड्न खोजेको थिएँ, गभर्मेन्टले चाहिँ एउटा मात्रै स्पोर्ट्स अब त्यसरी प्रिफरेन्स दिन्छ जस्तो लाग्दैन होइन।
हो हो
प्राइभेट सेक्टर र गभर्मेन्ट, अब क्रिकेटको बडीले चाहिँ बढी वा खेलकुद महासङ्घले चाहिँ बढी बजेट चाहिँ हाल्नुपर्छ जस्तो लाग्छ कि मलाई।
हो, ठिक हो।
अब तिमीहरू, मलाई पनि त्यस्तै लाग्छ, मतलब सबै कुरा प्राइभेटाइज हुनुपर्छ जस्तो लाग्छ क्या। जस्तै अब जस्तै युएसमै होला, अमेरिकामा, युएसमा पनि, यहाँ पनि, अस्ट्रेलियामा पनि होइन। अब सबै कुरालाई गभर्मेन्टले आफ्नो तरिकाले राख्दैन, प्राइभेटाइज गरिदिन्छ, बरु उनीहरू ट्याक्स तिर्छन्, government is happy, private sector is happy and receiver is happy कि त्यसै गर्नुपर्छ जस्तो लाग्छ क्या। गभर्मेन्टले सबै कुरा let go गर्नुपर्छ जस्तो नेपालमा पनि, सिधा साधा तरिकाले भन्दाखेरि कोही प्राइभेटली रन बिजनेसहरू धेरै इफिसियन्ट छन् क्या बरु गभर्मेन्ट जबभन्दा क्या। त्यसरी चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। अब त्यो हिसाबले गऱ्यो भने चाहिँ सायद
जस्तै एभरेस्ट प्रिमियर लिगहरू जस्तै अरू अरू नयाँ लिगहरू पनि आउनु पर्यो। बिजनेस टाइकुनहरूले अब
होइन छ, अब मेयर कप भन्न हुन्छ, के के भइरहेको हुन्छ क्या, कतै कुचुक भइरहेको हुन्छ होइन।
चौधरी ग्रुपले पनि ल्याउन सक्छ सिजी लिग भनेर।
ट्यालेन्ट हन्ट अलिक बढी गर्नु पर्यो होइन।
ट्यालेन्ट हन्ट गर्नु पर्यो।
हाम्रै लेभलको एक्स प्लेयरहरूलाई त्यो एउटा ऊ हुँदो रहेछ क्या, हामी त्यो लेभलमा पुग्न नसक्ने देश प्रस्पर गरेको हेर्न क्रिकेटमा होइन। अब त्यो उसले नाम लिएको हामी सँगै क्रिकेट खेलेको साथीहरू होइन, अब गए देश विदेश गए, फेरि कहाँ कहाँबाट फन्डिङ लिएर आएर, अब प्यासन त त्यही छ नि त, काम त परिस्थितिले होइन, मान्छेले भन्छ प्यासन फलो गर्नु, प्यासन फलो गर्नु, सबै मान्छे प्यासनमा सक्सेस हुन्छ भन्ने कहाँ छ र, सबै मान्छे प्यासन फलो गरेर त भर्खरै लाग्छ होइन, मिनिमम त हुन्छ नि।
छैन। त्यही एउटा नेपाली क्रिकेट प्लेयर पनि त अस्ट्रेलियामा पुगिसकेको थियो, अनि उसलाई मोन्टी देसाईले बोलाएको हो भनेर भन्थ्यो नि।
तर
को प्लेयर हो अरे यार, अविनाश जोरा हो कि अविनाश बोरा हो, को चाहिँ हो, दुईजनामा एकजना हो अरे। ऊ चाहिँ अस्ट्रेलियामा थियो अरे, अनि मोन्टी देसाईले उसलाई बोलाएको अरे।
कुशल भुर्तेल चाहिँ अस्ति गएर अस्ट्रेलियामा चाहिँ अघि अभिले भन्दै थियो होइन, सन्दीप लामिछानेलाई माइकल क्लार्कले ग्रुम गरे हो होइन, अरू त मलाई थाहा छैन, अरू
मेबी
खै सन्दीप जोरा हो भने थाहा भएन मलाई।
केटाहरू सबै इन्डियाबाट गएको। करण केसी, सोमपाल कामी झन्डै झन्डै आइपिएलमा सेलेक्ट हुन लागेको थियो त्यतिखेर, क्याम्पमा नेट बलर थियो होइन, चण्डीगढबाट, म नेपालबाटै गएर खेल्छु भनेर हो।
सन्दीप जोरा हो।
करण केसी पनि इन्डियामै सिकेको, धेरैवटा खेलाडी नेपाल सबै इन्डियाबाट सिकेको छ नेपालको।
ए okay.
I see, good to know.
मलाई चाहिँ अब एउटा कुरा यसमा चाहिँ अब अहिले जुन यो लेभल पुगेको छ नि त एउटा हाई लेभल, यो लेभललाई चाहिँ कन्टिन्यू गर्न सक्नु पर्यो है। अब क्यानले हुन्छ कि अब देशले हुन्छ, पहिला अब क्रिकेटभन्दा पहिला त के अरे यो फुटबल पनि त कहाँ लेभल पुगेको थियो नि त एउटा होइन, साफ गेमहरूमा पनि राम्रो खेल्ने जस यताउता के के भएको थियो, तर आउट अफ नोवेयर
अँ,
तर फेरि गयो।
उनीहरू पनि डाउन भयो नि त। अब त्यही अब क्रिकेटको पनि अब त्यस्तो नहोस् हुन्छ नि, अब एउटा अब यसलाई चाहिँ अब मेन्टेन गरेर राख्न जान्न पर्यो होइन, अब कसरी मेन्टेन गरेर हुन्छ अब क्यानले केही गर्नु।
डिग्रेड हुने चाहिँ चान्सै भएन, अब त्यो लेभल वा अपग्रेडै वा माथि जानु पऱ्यो होइन।
उम्, अँ,
अब यस्तो हो, अब it's a third world country होइन, अब यताउता कता कता जस्तो अघि भन्यो नि अब पोलिटिक्स, अब क्यानमै नभए पनि अब तल तलको लेभलमा हुन्छ जुन भन्यो, अब त्यसरी नै अब ट्यालेन्ट नआएसम्म त अब पछि आउने अर्को जेनेरेसन अफ क्रिकेटरहरू पनि अहिलेकै लेभलमा भयो भने त कहीँ पनि पुगेन नि त होइन।
पुगेन हो।
अब योभन्दा अब तल नि झर्न सक्ला, अब पछि पछि गएर अब हुन्छ नि अब नेपालको हाई यति भयो, अब यसपछि अब खेलाडी भएर नेपालमा केही पनि हुँदैन भन्यो भने त like nobody will be influence to हुन्छ नि अब खेल्नलाई।
सो अब त नभन्ला नि यार, अबको आउने जेनेरेसन्सहरूको लागि अब अहिलेका पेरेन्ट्सहरूले अब चाहिँ यसमा पनि एउटा स्कोप रहेछ अनि, किनभने यतिको एक्सपोजर 15जना खेलाडीहरू यतिको देश विदेश जानु, यतिको कमाउन थाल्नु भनेको is a beginning. So अलिकति वाइड या ओपन माइन्डेड हुन्छ कि जस्तो लाग्छ क्या अब आउने जेनेरेसनको लागि।
त्यही त हो, यसलाई अब कन्टिन्यू कसरी दिने हो त्यो दिनु पऱ्यो नि त होइन।
कन्टिन्यू पनि गर्नुपर्छ। ओपन माइन्डेड पनि भइसक्यो वास्तवमा, अलिकति अलिक बढी नै
एफर्ट त लाग्छ नि त कन्टिन्यू गर्नु।
के भयो अरे?
ओपन माइन्डेड के अब हुन्छ नि, Like do whatever you prefer के, लाइक हुन्छ नि पहिला त बन्नुपर्छ होइन, इन्जिनियरै बन्नुपर्छ, डक्टरै बन्नुपर्छ, अब छैन त्यो होइन। बाबु पढ, राम्रो गर, पढ, जे वा जेसुकै गर, लाइक what ever you choose होइन।
अलराइट, सो अब लास्टतिर आएर इन कन्क्लुजन, अब नेपालको इन कन्क्लुजनमा सर भनौँ त सबैले।
अब सबैभन्दा त त्यही हो, अब राम्रो अझै राम्रो खेल्नु, अब होप नेपाली क्रिकेटले अझै एक्सपोजर पाओस् र अझै देश विदेशमा गएर खेल्ने मौका पाओस् जस्तो लाग्छ।
सुरु गर न।
That's always हुन्छ नि एउटा झुकाउ क्या, आफ्नो नेपालप्रतिको झुकाउ जहाँ बसे पनि भइ नै हाल्छ नि त होइन। त्यो भएर चाहिँ अझै पाओस् एक्सपोजर, बरु जितोस्, हार जितको खेल हो, हार जित हुन्छ, तर विनिङ हार्ट अल्सो इम्पोर्टेन्ट, तर गेम पनि जित्नु इम्पोर्टेन्ट छ, त्यो नै होइन। अब तर अझै राम्रो गरोस् होइन, त्यही नै छ hope
Hope and wishes.
Wishes.
म चाहिँ के भन्छ नि, वर्क अन your skills के, स्किल लेभलमा धेरै काम गर्नु छ होइन, स्किल लेभल चाहिँ धेरै अपग्रेड गर्नु छ क्या। लाइक मैले अघि पनि एउटा इक्जाम्पल दिएँ, पपुवा न्युगिनी र सम्झीको गेम हुँदाखेरि अस्ति इङ्ल्यान्डको कि त्यही एउटा हुन्छ नि 5 ओभरमा जित्ने, 3 ओभरमा जित्ने, बेज्जत होइन त्यो होइन। त्यो टिमहरूसँग नेपालले हारेको थियो क्या रिसेन्ट टाइम्समा, अनि म त्यो कुरा रिथिङ गरेर ओमानसँग हारो, ओमानलाई 3 ओभरमा जित्यो होइन।
धन्न त्यति चाहिँ भएन।
स्किल लेभलमा धेरै वर्कआउट गर्नुपर्छ होइन। अब यो म्यानेजमेन्टले पनि कसरी हुन्छ, अब पठाउनु पऱ्यो बाहिर कि होइन, टेक्निक सिकाउन वा अर्को एक्सपर्ट ब्याटिङ कोच ल्याउनु पर्ला कि के गर्नु पर्ला, बलिङ कोच होइन, त्यसमा बढी फोकस गर्नु पऱ्यो, स्किल लेभल बढाउनु पऱ्यो होइन। एक्सपोजर त त्यही हिसाबले बिस्तारै बिस्तारै कता कता पायो भने, लक्किली पायो भने, अहिले वर्ल्ड मिडियाले कभर गरिरहेको छ होइन, लक्किली केही अरू राम्रो एक्सपोजर पाइहाल्छ कि होइन, होपफुली त्यही हो। र चाहिँ स्किल लेभल बढाउनु पर्छ भन्नु, नेपाल स्किलमा चाहिँ काम।
पर्छ पर्छ।
अनिस?
मलाई के लाग्छ, श्यामलले भनेको कुरामा म पनि एग्री गर्छु यार। स्किलमा काम गर्नु पर्यो, प्लस एक्सपोजर भन्ने त अब बिस्तारै राम्रो स्किल देखायो भने एक्सपोजर त पाइहाल्छन् होइन। अब मान्छेहरूले खेल्नलाई इन्भाइट गरिहाल्छन्, जस्तै अफगानिस्तानले बोलाए, वर्ल्ड अब लाइक हुन्छ नि आइसिसीले, अब त्यहाँनिर दुनियाँ कमेन्टरहरूले यस्तो तारिफहरू गरे, इमिडिएटली अफगानिस्तानले बोलायो। भोलिको दिनमा अस्ट्रेलियाले पनि बोलाउन सक्छ खेल्नको लागि आइज भनेर फ्रेन्डली गेम होइन। अब धेरै मित्र नेसनहरू छ, श्रीलङ्काले बोलाउन सक्छ, श्रीलङ्काले 2026 होस्ट गर्दैछ, त्यस्तो होस्ट गर्नुभन्दा अगाडि नै ल आइज खेलौँ भनेर पनि बोलाउन सक्छ। यो तेरा पाकिस्तानले पनि बोलाउन सक्छ, पाकिस्तानको त पिआइएल छ होइन, उनीहरूले त्यसमा पनि हाम्रो केटाहरूलाई खेलाउन सक्छन्। अब मलाई चाहिँ एउटा मात्र डर के छ भने भोलिको दिनमा यिनीहरू यो प्रिमियर लिगहरूमा अब हुन्छ नि, अब यति बेला पर्फर्मेन्स गरे होइन, अब यिनीहरूलाई प्रिमियर लिगमा बोलाएर अब यिनीहरू प्रिमियर लिगतिरै जाने होइन, नेपालको क्रिकेटमा फ्युचर छैन भनेर डिस्ट्र्याक्ट हुने या डाइभर्ट हुने त्यो भयो भने चाहिँ बर्बाद हुन्छ। तर त्यसलाई एउटा अपर्च्युनिटी सम्झेर खेलेर त्यहाँबाट अझै एक्सपोजर लिएर, किनभने Premier League is a different ऊ के, त्यहाँ त जसको
प्रिमियर लिगमा जान पाउनु is also very good thing. I mean like even Sri Lanka Premier League भनेर त भएर बङ्गलादेश प्रिमियर लिग
तर त्यो गेम अलिकति मलाई कस्तो हुन्छ नि, त्यो गेम अलिकति मलाई मनी मोटिभेटेड गेम जस्तो लाग्छ क्या। जसको बल्ला चल्यो होइन त्यहाँनिर
ठिक छ त, ठिक छ, they deserve this के होइन। एउटा बच्चाले बच्चादेखि क्रिकेट खेलिरहेको छ, हाम्रो पालामा सायद त्यति एक्सपोज भने त who knows, हामी पनि सायद क्रिकेटलाई नै बढी पर्स्यु गर्छौँ कि भनेर। They have the opportunity to make the money, why not, जाऊ खेल।
होइन, मैले भनेको money त छ,
They will get to play with the better players होइन, they will get to play with better player,
तर skill कसरी ग्रो हुन्छ त, skill कसरी ग्रो हुन्छ जस्तो लाग्दैन, स्किल ग्रो हुँदैन जस्तो लाग्छ क्या।
they will get to त्यहाँ सुन, ओभरअल कोचिङ स्टाफ म्यानेजमेन्टहरू त त्यहाँनिर त एक्सपर्टको हुन्छ नि त। एउटा टिममा रसिद खान पनि छ, विराट कोहली पनि छ, सन्दीप लामिछाने पनि खेलेको छ।
त्यो पनि हो।
त्यसलाई त्यहाँ दिने म्यानेजमेन्ट स्किल त्यो एउटा कसले दिइरहेको छ, तिनीहरूकै एउटा म्यानेजमेन्टले दिइरहेको छैन त। अनि अब नेपालको कुशल भुर्तेलले उहाँ जहिले जहिले जसप्रित बुमराहको बल एउटा टिममा परेर फेस गर्न नेट सिजनमा पायो भने काहीँ न काहीँ आफ्नो विकनेस त थाहा पाउनु पऱ्यो नि पहिला होइन।
दिइरहेछ। हो हो हो,
त्यो हिसाबले चाहिँ अनि they will get paid as well. I mean किन नपाउनु, लाइक उनीहरूसँग चान्सेस छ भने पाओस्, पैसा कमाओस्। म हामी त सुन
नपाओस् भनेको मैले नपाओस् भनेको होइन क्या, त्यतातिर नभुलिनुन् केटाहरू, नभुलिउन् भनेको नि, त्यति मात्र हो मेरो चाहिँ, मेरो त्यही हो।
अनि तर यसो इन्टरनेसनल गेमहरू हुँदाखेरि त क्लब गेमहरू त हुँदै हुँदैन नि, हुन्छ र हुँदैन?
नेसनल ड्युटिज,
National duty
national duty चाहिँ पुरा गर्नु पर्यो, बाँकी आफ्नो फ्री टाइममा जे गर्छ कसै।
बाँकी जहाँसुकै गएर खेल, जस्तै मेसीले आफ्नो, जस्तै मेसीले कति धेरै पैसा लिएर आफ्नो क्लबमा खेल्छ होइन, तर अर्जेन्टिनाको लागि खेल्छ, जहिले भन्छ म खेल्दिनँ, अब खेल्दिनँ भन्छ, तर खेलि नै रहेको हुन्छ नेसनल ड्युटी अब आफ्नो अर्जेन्टिनाको लागि भनेर होइन।
एक्ज्याक्टली नेसनल ड्युटी खेल्न गयो भने त ला पार्ने भइहाल्यो नि
त्यस्तै मैले भन्न खोजेको त्यो चाहिँ नहराइहालोस् केटाहरूमा। अरू त अरूको लागि त स्किलमा वर्क गर्नु पर्यो, गुड लक होइन। अब कहिलेकाहीँ त अब कमेन्टहरूमा के के पढ्छु यार, के अरे अन्डा र चना खाएर खेलेको खेलाडीहरूले के खेल्न सक्छन् हुन्छ नि,
रङ एकदम रङ।
रङ रङ wrong त्यो फेज गइसक्यो अब नेपालको।
त्यो that is a wrong mentality होइन। गइसक्यो, त्यही त, त्यही त।
त्यो फेरि 5 5 8 10 वर्ष
They are earning well क्या अहिले।
Good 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 for them.
अहिले high प्रोटिन छन् केटाहरू जो
अनि
अहिले महिनाको उनीहरूले महिनाको 1 लाख रुपियाँ कमाउँछन् केटाहरूले होइन।
प्रोटिन खान्छ अरे? ए
अब they are doing really well with money wise क्या।
त्यो के म्याक्सिमममा कि एभरेज चाहिँ जो
एभरेज प्लेयरहरूले
क्याटेगोराइज गरेको छ, A labour player, B labour, C labour भनेर त्यो त्यहाँको सेन्ट्रल कन्ट्र्याक्टमा त्यसरी सेग्रिगेट भएको छ।
ए ए ए ओके।
1 लाख 2 लाख समथिङ यस्तैबाट छ क्या कमाउने, त्यस्तो रेन्ज हेरेर।
ए
अनि लाइक नेपालमा त्यो फेम अनि 1-2 लाख अनि अरू प्राइभेट सेक्टरबाट 1-2 लाख गरेर महिनाको 3-4-5 लाख रुपियाँ कमाएर त्यो फेम पायो भने त लाइक रियली गुड होइन।
ल ठिक छ।
आखिर नेपालमा खर्च त खासै छैन नि त।
त्यो त नाइस।
अनि लाले तँलाई के लाग्छ त कन्क्लुजनमा?
कन्क्लुजनमा त अब अहिले अब जुन अब सबैले होइन, अब सबैले अब जुन भन्यो नि, अब नेपाल यहाँसम्म आयो यो नै खतरा हो होइन, अब वर्ल्ड कपमा आउनु नै ठुलो कुरा हो भनेर भन्यो, वर्ल्ड कपमा ठुलो कुरा हो, बट then like अब गेम हेर्दाखेरि चाहिँ अब जित्न पर्ने गेम पनि जितेन कि क्या हो भन्ने खालको कुरा कि अब जस्तै अब ए वर्ल्ड कपसम्म आउने ठुलो कुरा हो भन्दाखेरि त्यो चाहिँ एउटा चाहिँ कस्तो भन्दाखेरि सेकेन्ड मेन्टालिटी हुन्छ नि, ए मलाई चाहिँ सेकेन्ड भए पुग्छ, फर्स्ट हुनु पर्दैन, जित्नुपर्छ भन्ने छैन, यहाँसम्म आएर पुग्यो भने जस्तो मेन्टालिटी भयो कि।
एक्सपेक्टेसन बढ्दै गएको।
एउटा कुरा चाहिँ विनिङ मेन्टालिटी पनि हाल्नु पऱ्यो होइन। अब अफकोर्स अब जित्ने नै भनेर आउँछ होइन, तर अब हार्यो भनेर फेरि अब हारेर के भयो त, हामीले यहाँसम्म त राम्रै खेले हो नि होइन।
एक्ज्याक्टली।
यहाँसम्म आयौँ यही ठुलो कुरा हो होइन।
अब त्यो जस्तो गुलसनले अब त्यो एउटा रनको कुरा आयो होइन, अब धेरै मान्छेहरूले चाहिँ अब नेपालको टिमकै पहिलाको भूतपूर्वहरूले पनि उसले पहिला पहिला पनि जिताएको छ भन्ने कुरा आयो नि त, हो पहिला उसले खेलाएर जिताएको होला, बट then like उसले यो पनि त जिताउनु सक्थ्यो नि त होइन।
ओ
अब त्यो मेन्टालिटी
पहिलाको ब्याज खाएर बसिरहन मिलेन।
अब त्यो चाहिँ कस्तो भन्दाखेरि अब नेक्स्ट लेभलमा पुगेपछि त्यही अनुसार नेक्स्ट लेभलको पर्फर्मेन्स दिन सक्नु पऱ्यो कि।
च्यालेन्जेसहरू
अब पहिलाकै पर्फर्मेन्समा अड्केर बसेर चाहिँ अघि भने जस्तो अब अहिलेको यो जुन ब्याट्सम्यानहरू भयो, अब अहिले आएर थाहा भयो नि त होइन, ब्याटिङ नराम्रो छ, यो नराम्रो त्यो नराम्रो छ, अब यसलाई चाहिँ अब ग्रुम गरेर अगाडि पुग्न सक्छ कि सक्दैन त्यो भयो होइन। अब अहिलेको प्लेयरहरूको अब लिमिट नै यति मात्र हो कि can they go to better होइन।
Above this.
अब यति नै मेन्टालिटी हो भने त यति मात्र पर्फर्म गर्न सक्छ भने त उनीहरूलाई पछिसम्म राखिराखेर काम लागेन होइन। अब अगाडि गेम जित्नु पऱ्यो, अरू टुर्नामेन्टहरू पनि जित्नु पऱ्यो, अब त्यो कुराहरू छ। अब त्यसको लागि चाहिँ अब खै अब मलाई चाहिँ एक्ज्याक्टली थाहा छैन अब नेपालमा कसरी अब कुन डिपार्टमेन्टले कसरी काम गर्छ, त्यही भएर अघि सोधिरहेको थिएँ मैले, कसले कुन डिपार्टमेन्ट कसरी के गर्छ भने।
अब थाहा भयो नि त, अब त क्लियर भइस नि।
अब त्यही त अब क्यानले गर्ने हो कि यो सबै कुरा हुन्छ नि, अब स्पोर्ट्स अब मिनिस्ट्रीले पनि अब त्यसमा अब हात जुडाएर हुन्छ नि, अब के कसरी के गर्न मिल्छ। प्लस अब स्पोर्ट्सले गर्दाखेरि अब देश पनि चिन्छ नि त होइन। अब अनलाइन पनि अब धेरै मान्छेले नेपाल यो नेपाल त्यो, अब कमेन्टेटरहरू सबैले काठमाडौँ काठमाडौँ पनि भनिरहेको थियो कि काठमाडौँमा नेपाली टिम यस्तो, काठमाडौँ अब काठमाडौँ गएर यस्तो गर्छ, काठमाडौँमा यस्तो गरेको थियो भन्दाखेरि चाहिँ कस्तो भन्दाखेरि नेपाल नभनिकन मान्छेले काठमाडौँ भन्ने जसरी अब त्यो पोलिटिक्सहरूको बारे कुरा चाहिँ क्यापिटलको नाम लिन्छ नि त होइन। अनि के अरे इन्डियाले काठमाडौँमा यस्तो गर्यो अथवा नेपाल काठमाडौँ यस्तो भन्दाखेरि त्यो चाहिँ अलिकति नेपाललाई चिनाउँछ भनौँ होइन। अब अहिले हाई नोटमा आए हिसाबले चाहिँ I think they should do something better. र अर्को कुरा चाहिँ अब हामीले खासै कोचको बारेमा धेरै कुरा गरेन होइन। अब I don't know coach चाहिँ अब should we continue with the coach or not, अब त्यो त अब एउटा टुर्नामेन्ट खेलेर कोचलाई निकालिहाल्नुपर्छ भन्ने छैन होइन। अब we can go and see. अब उसले अब नेपाललाई धेरै
कोचको पनि अघि ऊ भने जस्तै भयो क्या, त्यो ब्याज खाएको टाइपको भयो। गुलसनले पहिला जिताएको थियो, अनि यस पछाडि अब त्यो अपडेट हुनु पऱ्यो भने चाहिँ कोचले पनि ठुलो योगदान दिएको थियो होइन। अब क्रिटिकल टाइममा भयो वर्ल्ड कप जस्तो इभेन्टमा ठिक छ होइन, कोच चेन्ज गरिहाल्यो नगर्दै। अब म त अलिक न्युट्रलै बस्छु यसमा, म त्यस्तो उसमा छैन है, म लाइक 50-50मै छु, लाइक कोच चेन्ज गर्नुपर्छ पर्दैन भन्ने कुरा।
त्यही अब एक्ज्याक्टली अब कोचको चाहिँ I think we can अझै अब अरू टुर्नामेन्टहरू कस्तो गर्छ, अरू गेमहरू कस्तो हुन्छ त्यो हेरेर हुन्छ। अब कोही कोही कोचको पनि त्यही हुन्छ, अब एउटा लेभलमा पुगेपछि त्योभन्दा माथि लानै सक्दैन कि होइन। कति अब स्पोर्ट्सहरू कति गेमहरू त्यस्तो हुन्छ। अब मैले अब अनलाइन कति उ हेर्दाखेरि चाहिँ कोच पनि चेन्ज गर्नुपर्छ भन्दा कोच किन चेन्ज गर्ने हुन्छ नि, अब नेपालीहरूको सेन्टिमेन्ट होइन। अब नेपालीहरू एकदम सेन्टिमेन्ट हुन्छ अरूभन्दा पनि I think.
इमोसन्स।
अनि उनीहरूले चाहिँ अब ए नेपाललाई यहाँसम्म ल्याएको छ किन चेन्ज गर्ने, अब पछि गएर पनि अर्को 20 वर्षसम्म यहीँ अड्केर त भएन नि त। अब त्यसको लागि त अब कोचै चेन्ज गर्नुपर्ने हो कि क्या हो होइन।
हो।
अब अर्को कोचले आएर योभन्दा अलिकति माथि लान सक्छ कि, अब त्यो अब कोचको पनि आफ्नो एबिलिटीमा पनि कुरा आयो।
हो।
र I think like अब रोहितको चाहिँ पहिला ब्याटिङहरू धेरै राम्रो रहेछ, अब क्याप्टेन भएको भएर उसको ब्याटिङमा उसले फोकस गर्न नपाएको कि हो कि होइन। ऊ भन्दा अब अझै अरू डिसिजन राम्रो लिन सक्ने, अब राम्ररी उ गर्न सक्ने अरू को मेबी अरू क्याप्टेन बनाउन मिल्छ भने maybe they should look after that. अब हामी यहाँ कम्प्युटर अगाडि बसेर भन्नुभन्दा होइन, अब त्यहाँ गेम खेल्ने मान्छेहरू कोचहरूलाई थाहा होला धेरै, राइट?
होइन अब यसरी होइन, म त आफूलाई प्राइड नै गर्छु क्या। अब लाइक बितेको 32 वर्षको एक्सपिरियन्स छ क्या क्रिकेटमा, त्यो लेभलमा नखेले पनि होइन। अभिषेक हामी क्रिकेट खेल्यो, क्रिकेट हेऱ्यौँ होइन, क्रिकेटको टेक्निकल कुराहरू बुझियो होइन, के कसरी वर्कआउट गर्नु बुझियो नि त। अनि हामी एउटा सानो सानो लेभलको एक्सपर्टै हो नि है।
एउटा नबुझेको भनेको क्रिकेटको पोलिटिक्स मात्रै हो।
पोलिटिक्स मात्र। सो अब हाम्रो दर्शकहरूलाई क्यानले हेर्नु भएको छ नि भिडियो कस्तो लाग्यो हाम्रो होइन, do you agree with us, disagree with us, अब पोलिटिक्सहरू के कसो। सो सबैजना हेर्नुहरूलाई चाहिँ if you have any comments, suggestions, feedbacks होइन, अफकोर्स अब नेपालले अब कस्तो गर्यो यो वर्ल्ड कपमा त्यो अब कमेन्ट गर्नु होला, we will also reply back. Alright, so रमाइलो भयो,
धेरै रमाइलो भयो। Thank you for having us.
सबैलाई रमाइलो भयो नि त।
Very much for having us.
त्यही अनि एकदमै म पनि एकदमै
Nice to meet you guys है।
एकदमै Shout out है दुवैजनालाई, अभिलाई पनि श्यामललाई पनि।
Nice to meet you, Manish.
एकदमै सोर्ट नोटिसमा क्रिकेट भन्ने बित्तिकै दुवैजनालाई हुन्छ नि ढ्याक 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 रिप्लाई आइरहेको क्या। I knew that these guys would anyhow हामीहरूले एकदमै सोर्ट नोटिसमा उनीहरूलाई बोलायौँ नि त
Always.
I was surprise.
होइन। Thank you.
मैले चाहिँ अनि
मनिष त एकदमै छक्कै परेको थियो।
होइन, हामी
सोमबार गर्ने भयो, यसले सोमबार गर्ने भनेको थियो, अनि मैले चाहिँ ल अब सोमबार गर्ने भने गरौँ भनेर भने, अनि त्यसपछि
होइन, लाइक जति हामी त जति भयो नि हामी प्रिपेयर योभन्दा बढी हुन सक्थ्यौँ त्यो। लाइक हामीले के सर भन्ने कुरा के थाहा त्यही त,
मनबाटै आएको एन्सर्सहरू हो यो।
होइन त्यही अब यतिकै अब गफ गरे जस्तो त हो नि, त्यो कुनै अब इन्टरभ्यू सिन्टरभ्यू गरे जस्तो भएन।
एक्ज्याक्टली हो, कम्फर्टेबल पनि भयो क्या एकदमै।
सो ल एट the and है, अब सबैजना सबै हाम्रो भ्युवर्सहरूलाई फेरि एकचोटि होइन, अब हामीले गरेको एनालाइसिस, हामीले गरेको कुरा, हामीहरूको इमोसन्स, क्रिकेटको बारेमा हामीले दिएको कुनै स्टेटमेन्ट्सहरू केही पनि तपाईँहरूलाई मन परेको छ मन परेको छैन भने please jot down that on the comments. केही क्वेसन श्यामलको लागि छ, केही क्वेसन अभिको लागि छ, केही क्वेसन मनिषको लागि या मेरो लागि छ भने प्लिज फिल फ्री होइन। More interaction and more के अरे viewers would motivate us to bring out some interesting videos and some interesting discussions like this in future होइन। So please comments, subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्नु, कमेन्ट्स गर्नु होइन, give us a like for future new videos. So क्रिकेटको लागि यति नै, नेपालको यात्रा यहीँ समाप्त भएको छ, हाम्रो पडकास्टको यात्रा चाहिँ समाप्त भएको छैन। फर फ्युचर न्यू टपिक्सहरू पनि सजेस्ट गर्न सक्नुहुन्छ हामीलाई कमेन्ट्सहरूमा, यसको बारेमा कुरा गर्नुहोस् भनेर होइन। We'll look into it, we'll come forward to it होइन। सो आजको लागि सायद यहीँ एन्ड गर्नु पर्ला है मनिष।
ल अलराइट, ल सबैजनालाई धन्यवाद।
ल हुन्छ, सबैजनालाई thank you, bye.
Thanks for taking out the time, giving your opinions.
Thank you. Anytime. Thank you.
रमाइलो भयो, धन्यवाद।
Pleasure.
ल।
Thank you. Thank you, guys.